नमस्कार, कार्यक्रम सुनौलो विशेषको पर्खाइमा बसिराख्नुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण श्रोता मित्रहरूमा स्वागत छ। प्राविधिक मित्र मदनसँगै म कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक खकेन्द्र जैसीको तर्फबाट आदरणीय श्रोता मित्र, तपाईँले कार्यक्रम सुनौलो विशेष कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसैगरी all Nepal FM radio, digital nepal.com app, Sunaulo एफएमको आफ्नै एप्स, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न अरू हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ र हाम्रो अनलाइन टिभी सुनौलो एफएम अनलाइन टिभीबाट पनि हाम्रो यो कुराकानीको भिडियो लाइभ तपाईँ आम दर्शकहरूले विश्वभरबाट प्रत्यक्ष हिसाबमा हेर्न सक्नुहुनेछ। कार्यक्रम सुनौलो विशेषमा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा कुराकानी अनि बहस गर्छौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि कार्यक्रम सुनौलो विशेषमा हामी बहस अनि कुराकानी गर्ने गर्दछौँ। र यति बेला हामी गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयमा छौँ र विशेष गरी जनजागृति विद्यालयका अभिभावकहरूले यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 को बाटो बनाइरहँदा विशेष गरी यो विद्यालयको करिब 8 लाखको लगानीमा बनाइएको पर्खाल भत्काइएपछि यहाँका अभिभावकहरूले यो कामको खरो हिसाबमा विरोध गरिरहँदा खासमा उहाँहरूको विरोध किन र के का लागि, आज हामी यिनै सेरोफेरोमा केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ। र सबैभन्दा पहिले हामीसँग यस जनजागृति विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष ललित साउजी हुनुहुन्छ। ललित साउजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
सुनौलो एफएममा धन्यवाद दिन चाहन्छु। पहिलो प्रथम
विरोध किन र के का लागि? ओडाले विकास गरिरहँदा बाटो बनाइरहँदा तपाईँहरूले विरोध किन गर्नुभयो?
यसको लागि विरोध होइन खगेन्द्रजी, हामीले भनेको नगरले एउटा दिएको सूचना अनुसार 46 फिट बाटो काटिनुपर्छ भन्ने हामीलाई पनि आपत्ति होइन, 46 फिट हुनुपर्छ भन्ने हाम्रो पनि सल्लाह हो। तर के भयो भने हामी एउटा व्यवस्थापन समिति अनि शिक्षा विभाग समिति वडा सरकार सहितको हामी एक दिन बसेका थियौँ केही 7-8 दिनभन्दा पहिला। त्यतिखेर हाम्रो छलफल के भयो भने तपाईँको ल बाटो काट्ने नै भयो भने, हाम्रो गेट जाने नै भयो भने स्कुलको त्यसको लागि अहिले स्थगित गरौँ, त्यहाँ रहनिदिउँ, भोलि गएर यति नै त्यतिमा के अरे थोरै 2-4 फिटको अथवा आधा फिटको अथवा 5-6 इन्चको फरक भए पनि त्यसको लागि बहस गरौँला र अहिले चाहिँ छोड्नुपर्छ। अनि नगरमा नभएको बजेट यतै कतै पास भएन अनि तपाईँको केही रोकिन गयो भने त्यसको विषयमा हामी पनि जाउँला, छलफल गरौँला, व्यवस्थापन समिति लगायत अभिभावक सङ्घ अनि वडा सरकारसहित सबै हामी गएर एउटा छलफल गरौँला।
त्यसो मनोमानी ढङ्गबाट विद्यालयको गेट भत्काइयो, पर्खाल भत्काइयो,
हजुर, मनमानी ढङ्गले। अनि ल यो समितिमा बनाएका अध्यक्षज्यू सहित सबै बसेर हाम्रो त्यो छलफल भयो ल त भनेर त्यसपछि हामी छलफलबाट उठेर गइसकेपछि त्यसपछि अस्ति नै हिजो नै आएर 81 आएर भकाभक हानिदिएको। अनि यसो नाप्दा तपाईँको कति भने 47 51, हजुर हो, 8.5को हाराहारीमा यो गेट अनि भवन के अरे वरिपरि तटबन्धन गरिएको थियो।
करिब 8 लाखको लगानीमा यो बनेको थियो गेरबार, होइन?
अनि त्यो सब भत्कायो।
त्यो सबै भत्काइदियो।
अनि तपाईँको ल ठिक छ 46 ठुलो क्षति भयो नै।
तर विद्यालयलाई त ठुलो क्षति भयो नि, होइन?
एउटा अर्को कुरा आपत्ति भनेको कहाँनिर भने खगेन्द्रजी, आपत्ति भनेको कहाँनिर भने खगेन्द्रजी, हामीलाई 46 फुट नै लिनु थियो भने पनि 46 फुट करेक्ट भइदियो, हामीलाई त्यहाँनिर आपत्ति छैन।
विद्यालय भनेको सार्वजनिक चिज हो, सबैको साझा ठाउँ हो,
47 48 51 फिटको हिसाबले काटिदिएका छन्। अनि त्यति किन 46 त मनमानी ढङ्गले।
मनोमानी तरिकाले काटियो।
अनि यहाँको जनतालाई एउटा एकदम अवहेलना गरेर अब यो यसमा काट्दाखेरि त म ठ्याक्कै बाहिर थिएँ, म यहाँ थिएन, तर यहाँ सुन्नमा कस्तो भने मारिदिन्छु, किच्याइदिन्छु, के गर्न सक्छौ तिमीहरू, के गर्न सक्छौ भन्ने टाइपको उहाँहरूले एउटा समितिले एउटा उहाँ बोलेको कुराहरू थियो भन्ने कुराहरू
तपाईँहरूले सम्बन्धित निकायमा जानकारी गराउनु भएन? वडा अध्यक्ष जगत विक, नगर प्रमुख भीमदेवबालाई यो कुरा भन्नु भएन ललित साउजी?
नै हामी भर्खरै भर्खरै त्यसको लागि हामी आज आमबेला बोलाएका छौँ। आमबेलामा छलफल गरेर के गर्ने कसरी जाने भन्ने कुराहरूमा हामी त्यसकै लागि आज आमबेला बोलाएको छौँ खगेन्द्रजी। अनि अब अर्को कुरा कस्तो भने तपाईँको कमसेकम समिति बनाउँदाखेरि पनि एक दुईजना हाम्रो यो टोलको पनि राख्नु पर्थ्यो। मनमानी ढङ्गले वडा सरकारले पनि एउटा मनमानी ढङ्गले गरे जस्तो हामीलाई अनुभूति भएको छ।
त्यसो उपभोक्ता समिति, यो बाटोको उपभोक्ता समिति बनाउँदाखेरि पनि चरम लापरवाही देखियो वडा नम्बर 5 अण्डैयामा।
हामी निकै नै एकदम एकदम हजुर एकदम अन्यायमा यो जनजागृति टोलमा एकदम अन्यायपूर्ण हिसाबले गरिएको छ। अहिलेको हिसाबले हेर्ने हो भने जसरी अब पेलेरै मात्रै लिने के, जहाँ पनि काट्दाखेरि माथि हेर्दा अलिक कम जस्तो बाटो काटेको, यहाँ धेरै 51 52 फिटको जानुभन्दा त यो त अन्याय नै हो नि जनताकै। अब अगाडि जग्गा
त्यसमा जसरी पनि यो विद्यालयको पर्खाल भत्काउनु नै पर्छ भन्ने उहाँहरूमा त्यो षड्यन्त्र देखियो।
उहाँको हेर्ने दृष्टिकोण देखियो, त्यो दृष्टिकोण देखियो। हामीले 46 नै ठ्याक्कै भइदियो, हामी यसमा विवाद गर्ने कुरा थिएन।
46 फिट काट्ने भन्ने पहिला एक किसिमको सहमति थियो, त्योभन्दा बढी काटियो।
हजुर हजुर, थियो यो बढी एक
त्यसो भए 50-51 काट्यो, तपाईँहरूले नाप्नु भयो?
नाप्यो, हामी अहिले भर्खरै नाप्यो। वडा सदस्यजी पनि हुनुहुन्छ लीलाजी, हामीसँगै, अनि उहाँले पनि देख्नुभयो। अनि 51 52 हुँदा अन्याय नै भयो भन्ने उहाँको पनि बुझाइ छ कि यस्तो टाइपको गर्दा अनि जनताहरू निकै नै मर्कामा छन् यताको भन्ने नै मेरो बुझाइ छ।
तर विद्यालयलाई त तपाईँ यो शिक्षक अभिभावक सङ्घको अध्यक्ष पनि हुनुहुन्छ यस जनजागृति विद्यालयको ललित चाउजी, विद्यालयलाई त नराम्रो असर पर्यो नि होइन?
पर्यो नै त्यतिखेर पनि मैले हामी वडा
आर्थिक हिसाबमा पनि कमजोर विद्यालय, त्यसमा पनि जुन घेरबार भएको थियो यो घेरबार डोजर लगाएर भत्काइदिँदाखेरि त ठुलो क्षति भयो नि।
अध्यक्ष सहितको टिम बस्दाखेरि पनि यदि जाने त हाम्रो सम्पत्ति होइन, त्यो सरकारकै सम्पत्ति हो, तर सरकारको सम्पत्तिलाई लापरवाही ढङ्गले अहिले बनाउने, अझ भत्काउने, अझ माग गर्ने, यो भनेको अन्याय नै हुन्छ। तर जहाँसम्म बचाउँ भन्ने कुरामा हो कि उहाँले पनि वडा अध्यक्षजीले पनि यसमा सहमति जनाउनु भएको थियो। तर अब समिति आएर अब कसरी अब कसको निर्देशनमा आउनुभयो, कसरी आउनुभयो त्यो कुरा त हामीलाई थाहा छैन। अब उनीहरूले ल्याएर सिधै डोजर हानेर अनि फालिदिनु भयो, त्यसको लागि त सबैको हाम्रो सबैको सम्पत्ति गयो नि, त्यो कुरा एकदम अन्याय भयो भन्ने मेरो बुझाइ हो।
तर विकास गर्नुपर्छ भन्ने होला नि त उहाँहरूको।
हजुर, अब विकास गर्नुपर्छ भने भएको चिजलाई भत्काउँदै जाने, अनि विकास कसरी हुन्छ? अर्को साल फेरि अझ उही विकास हाल्ने, अनि अरू काममा के गर्ने, अनि हामीले विकास गऱ्यौँ भन्ने, अनि भत्काउने जाने, यो कुरा त राम्रो भएन नि। तर त्यसलाई टेकाउ खालको हुनुपर्छ, राख्नुपर्छ, बचाउनुपर्छ भन्ने कुरा हो।
पहिला जुन सहमति भएको थियो त्यो अनुसारको बाटो काटिएन, धेरै काटियो।
काटिएन, त्योभन्दा धेरै 51 52 तपाईँको 47 48को हाराहारीमा गएको छ कि त्यस्तो भएको छ।
अभिभावकहरूको भनाइ के छ यो विषयमा?
अभिभावकको एकदम आक्रोशित छन् हाम्रो जनजागृति टोलमा भएका अभिभावकहरू। त्यो दिनमा त म त आएन, तर यहाँ धेरै जसो मान्छे आउँदाखेरि कसैलाई काटिदिन्छौँ, मारिदिन्छौँ, के गर्न सक्छौँ भन्ने धम्की सहित दिए समितिले दियो भन्ने कुराहरू सुन्नमा आएको छ है, मैले सुनेको कुरा।
धाक धम्की पनि दियो अभिभावकलाई। अब के छ त, तपाईँहरू कसरी अगाडि बढ्नुपर्छ? क्षतिपूर्ति पाउनुपर्छ भन्ने हो कि विद्यालयले के छ?
यसको विषयमा हामी छलफल गर्छौँ, तर क्षतिपूर्ति दिनु पाउनुपर्छ भन्ने कुरा हो मेन। क्षतिपूर्ति पाउनुपर्छ, धम्की दिने जो समितिमा छन् तिनीहरूलाई पनि कारवाही गरिनु पाउनुपर्छ भन्ने कुरा हो मेरो।
वडा कार्यालयले क्षतिपूर्ति दिनु पर्यो। धाक धम्की दियो तपाईँहरूलाई होइन?
हजुर हजुर, धाक धम्की दिने, हजुर
मारिदिन्छु, काटिदिन्छु, पिटिदिन्छु भन्ने खालले तपाईँहरूलाई धाक धम्की दियो। त्यसो भए
हजुर हजुर, यस्तै दियो भन्ने कुराहरू छ।
कसले दियो धम्की?
तर नै त्यो समितिमा रहेका व्यक्ति, मैले फलानु व्यक्ति भनेर मैले पनि देखेको छैन होइन, तर समितिमा भएका व्यक्तिहरूले यस्तो टाइपले धम्की दिए भन्ने कुराहरू अब यहाँ अभिभावकसँग आयो, म थिएन, मैले सुन्नमा मात्रै आएको कुरालाई भनौँ।
तपाईँहरू हुनुहुन्थ्यो किन यो अन्य समितिका मान्छेहरू, विद्यालयका समितिको मान्छेहरू थिए किन यो खन्दाखेरि?
यो भत्काउँदाखेरि हेड सर हुनुहुन्छ, अध्यक्षजी यहीँ हुनुहुँदो रहेछ, अनि केही अभिभावक पनि रहेछन्, म थिएन, तर मैले सुन्नमा मात्रै त्यो कुरा सुने भनौँ। अब धम्की दिएकै हो भन्ने कुराहरू धेरै जसो छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ ललित साउजी, तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति आधारभूत विद्यालयको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ।
अन्तिममा
जसरी यो विद्यालयको सम्पूर्ण घेरबार भत्काइएको छ र यो विद्यालयका सम्पूर्ण अभिभावकहरू एक किसिमले आक्रोशमा रहेको अवस्था छ र तपाईँहरूले क्षतिपूर्ति पाउनुपर्छ, जुन यो नगरपालिकाकै बजेटले नगरपालिकाभित्रै रहेको एउटा सार्वजनिक संस्थाको यसरी पर्खाल भत्काइरहँदा तपाईँहरू आन्दोलित हुनुभएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? गौरिगंगा नगरपालिकाको नगर प्रमुख भीमदेउबा, उपप्रमुख अञ्चला चौधरी, प्रत्येक वडाका वडा अध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूले यो कार्यक्रम सुनिराख्नु भएको छ, सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
म अन्तिममा के भन्न चाहन्छु भने खगेन्द्रजी, अन्तिममा म के भन्न चाहन्छु भने क्षति भएको क्षतिपूर्ति सहितको दिनुपर्छ र त्यस्तो असभ्य जो व्यवहार गरिरहनु भएको छ समितिमा बस्ने साथीहरूलाई, उनीहरूलाई तत्कालको हिसाबले पनि उनीहरूलाई कारबाही हुनुपर्छ भन्ने कुराहरू म जोरसार माग गर्न चाहन्छु।
हस्, thank you so much, धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयमा छौँ र यहाँ विशेष गरी यो विद्यालयमा नगरपालिकाकै बजेटले बाटो निर्माण बनाइरहँदा यो नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयको करिब करिब 8 लाखको लगानीमा बनेको यो पर्खाल, यो गेट विद्यालयको भत्काएपछि यो विद्यालयका सम्पूर्ण अभिभावकहरू आक्रोशित र आन्दोलित भएका छन् र विशेष गरी यो उपभोक्ता समितिले 46 फिटको बाटो बनाउनु पर्नेमा 21 फिट बढाएर यो पर्खाल भत्काइएको उहाँहरूको आरोप रहेको छ। त्यसै गरी एकजना अर्को अभिभावक हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो प्रसाद बोहरा हजुर।
प्रसाद बोहराजी, किन विरोध गरिराख्नु भएको छ?
म सदस्य, म यो विद्यालयको व्यवस्थापनको अध्यक्ष हो, सदस्य
विद्यालय व्यवस्थापन समितिको सदस्य हुनुहुन्छ,
हो हजुरको। यो दुःखदको कुरो भयो हजुरको खगेन्द्रजी।
कसरी दुखद भयो, किन भयो?
यो 81 आएर अनि हामीले पहिला पनि कुरा राखेका हौँ। योभन्दा अगाडि वडा सरकारलाई बोलाएर पनि वडा अध्यक्षलाई अनि जनप्रतिनिधि त्यहाँका समिति तिनीबाट खन्ने समितिलाई पनि बसाएर यहाँ हाम्रो बैठक छलफल भएकै हो। यस्तो नगरिदिनु होला साथीहरू। 6 इन्चीमा पनि हाम्रो यो तारघाट बढ्छ भनेपछि हामी जसरी पनि बचाउनलाई हामी बचाइदिनु होला। जो नगरपालिकाले भोलि पास गर्दैन भने पनि हामी त्यहाँ तात्काल गएर हामी सम्झौता लिनेछौँ। जसरी पनि सबै लागेर हातमा लगेर पनि पास गरौँला भन्ने हामीले पहिल्यै दिनदेखि हामीले सल्लाह सुझाव गरेका हौँ। वडा सदस्य अध्यक्ष बोलाएर अनि त्यो समितिको टिम बोलाएर यहाँ सम्झौता लिँदाखेरि हुन्छ भन्ने, त्यति बेला हुन्छ भने अहिले हो र एक्कासी आएर त्यो बाटै तारघाडै फालिदिए, गेटै फालिदिए। एउटा दुःखदको कुरो भयो खैन्द्रजी, यो त हेर्नुहोस्, एउटा यो हाम्रो पहिल्यैदेखि यो चाहिँ विद्यालय पनि नाजुक स्थितिमा आएको, आर्थिक हजुर
आर्थिक अवस्था कमजोर होइन, त्यसैमाथि करिब 8 लाखको लगानीमा बनेको यो घेरबार भत्काइँदाखेरि विद्यालयलाई नराम्रो असर पर्यो।
हजुर नराम्रो असर हजुरको। हामीले गत वर्ष एक वर्ष अगाडि यत्रो महायज्ञ लगायौँ।
जस्तो यसभन्दा अगाडि ललितजीले भन्नुभयो कि सुनियोजित तरिकाले भत्काइएको छ, यसमा षड्यन्त्र छ भन्नुभयो उहाँले होइन।
अब षड्यन्त्र त अब खै, तर
46 फिटको बाटो बनाउनु पर्थ्यो, तर उहाँहरूले 50-51 फिट बढाएर यो विद्यालयको पर्खाल र गेट भत्काउनु भएको छ भनेर उहाँले भन्नुभयो।
हामीले अहिले 81 नाप्दाखेरि सर 47देखि 51 फिटसम्म त्यो बाटो निस्किएको छ, तलदेखि माथिसम्म नाप्यौँ। तर एउटा दुःखदको कुरो भयो, यत्रो 8,50,000को लगानी गयो। अनि त्यसको लागि अनि भोलि तिनीहरूले 8,50,000को लगानी गइसक्यो हजुरको।
8,50,000को लगानी हो यो गेट र पर्खालमा।
त्यो क्षतिपूर्ति हामीले पाउनुपर्छ। त्यस्तो हामीले यो हिबे चेबे जस्तै भयो।
यदि क्षतिपूर्ति पाएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी कानुनी रूपमा जान्छौँ सर, कानुनी रूपमा जान्छौँ।
विद्यालयका अभिभावक
यस्तो यो हिबे चेबे जस्तो भयो, एकजना व्यक्तिको होइन,
वडा र नगरपालिकाको विरुद्धमा तपाईँहरू कानुनी हिसाबमा अगाडि बढ्नुहुन्छ।
हामी कानुनी हिसाबमा अगाडि बढ्छौँ सर।
के भन्न चाहनुहुन्छ वडा अध्यक्ष जगत विकलाई यो कार्यक्रम मार्फत, नगर प्रमुख भीमदेवलाई?
म यो सुनौलो फार्ममा र अनि यो वडा अध्यक्षजीलाई म के भन्न चाहन्छु भनेपछि यो हाम्रो जति क्षतिपूर्ति छ यो क्षतिपूर्तिलाई वडा सरकारले हेरिदिनु पर्नेछ, जसरी पनि यसलाई अगाडि बढाइदिनु पर्नेछ। हाम्रो जति क्षतिपूर्ति भएको छ त्यो जति हामीलाई भोलि नाजुक स्थितिको हिसाब स्कुल बसेको छ त्यो हिसाबले पनि हामी अगाडि बढ्न पाऊँ, यो जति क्षतिपूर्ति हामीले पाऊँ भन्ने मेरो आग्रह छ हजुरको।
सबै क्षतिपूर्ति पाउनु पर्यो विद्यालयले,
क्षतिपूर्ति पाउनु पर्यो सर।
तर 46 फिटमै खन्दाखेरि गएको हो भने त कसरी पाउनुहुन्छ क्षतिपूर्ति?
अब 46 फिटमा खनिदिएको भए त हामीले पाउने, हामी विरोध पनि गर्ने थिएनौँ सर।
तपाईँहरू विरोध पनि गर्नुहुन्थेन।
10 6 इन्चीमा हाम्रो बाटो
जस्तो उहाँले भन्नुभयो अघि ललितजीले, हामीलाई धाक धम्की कुटिदिन्छु मारिदिन्छु भन्ने खालको धाक धम्की दिनुभयो भन्ने कुरा गर्नुभयो।
अब त्यो अध्यक्षलाई दियो भन्दैछन् सर। म त्यति बेलामा यहाँ थिएन, त्यो काट्ने बेला थिएन। अध्यक्षलाई धामधम्की दियो, त्यो डोजरले म तँलाई कुच्याएर पनि त्यहीँ गार्डरमा हालिदिन्छु भन्ने कुरा पनि उठे।
त्यसो विद्यालयको अध्यक्षलाई त्यस्तो खाले धाक धम्की उहाँहरूले दिनुभयो उपभोक्ता समितिको मान्छेहरूले।
त्यस्तो धुमधम्की दियो भन्दैछन्। अब म त्यति बेला थिएन सर। अब
त्योभन्दा पहिला तपाईँहरूले सम्बन्धित पक्षसँग कुराकानी भएको थिएन? बाटो खन्ने उपभोक्ता समिति वडा अध्यक्षसँग कुराकानी भएको थिएन?
पहिला भइसकेको थियो सर। अनि सबैजना समितिका यहाँ बसाएर व्यवस्थापनको अध्यक्ष समितिहरू अनि वडा अध्यक्षहरू अनि तिनी बाटो सम्बन्धीका अध्यक्ष समितिहरू,
अन्य विषयमा कतिको छलफल हुन्छ? अघि कुरा आयो कि उपभोक्ता समिति बनाउँदाखेरि पनि कतिपय अवस्थामा छलफल जुन हुनुपर्थ्यो त्यो अवस्थामा छलफल हुँदैन, एकलौटी हिसाबमा उहाँहरूले उपभोक्ता समिति गठन गर्नुहुन्छ भन्ने खालको आरोप पनि आयो।
हाम्रो योभन्दा पहिला त कहिले छलफल भएन सर। 81 एक दिनमा हामीले विद्यालयमा बोलाएर पनि सम्झौता गरेकै हौँ। यदि हाम्रो पास हुँदैन भने पनि हामी नगरमा गएर पनि हामी भोलि त्यसको पास गर्ने हाम्रो दायित्व छ, हामी मिलाउँला जसरी पनि भन्ने हाम्रो
त्यसमा जनप्रतिनिधिले जनताको समस्या बुझेनन्,
जनप्रतिसँग हाम्रो कुरो भइसकेको हो सर। त्योभन्दा अगाडि कुरो भइसक्यो।
तपाईँहरूको समस्या उहाँहरूले बुझ्नु भएन होइन?
अब बुझेन कि के भएन सर। अब समितिवालाको गल्ती हो कि वडा अध्यक्षको गल्ती हो हामीलाई थाहा छैन सर, त्यसको बारेमा हामीलाई थाहा छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत?
म अब अन्तिममा यो भन्न चाहन्छु, सबै यहाँका आदिवासीहरू, यहाँका स्थानीय सबै अभिभावकहरूलाई र सबै पीडितमा छन् अनि जसो हाम्रो यो क्षति भइराखेको छ त्यो क्षतिलाई भोलि हाम्रो सम्पूर्ण हुनुपर्छ। यदि भएन भनेपछि अनि नगरमा हामी चाहिने कानुनी हिसाबमा जानेछौँ भन्ने मेरो यही हो। धन्यवाद।
हस्, यहाँलाई धन्यवाद छ।
सुनौलो भ्यामलाई धन्यवाद।
हस्, thank you so much, धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयमा छौँ र यहाँ विशेष गरी महिला दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। उहाँहरूसँग पनि हामी एकैछिनमा कुराकानी गर्नेछौँ। त्यसै गरी पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ। विशेष गरी यो वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयको पर्खाल यहाँ बाटो निर्माण गरिरहँदा जुन मापदण्ड थियो, मापदण्डभन्दा बाहिर गएर भत्काइयो भनेर यहाँका अभिभावकहरूले विरोध गरिराख्नु भएको छ। विशेष गरी क्षतिपूर्ति विद्यालयले पाउनुपर्छ भनेर उहाँहरूले माग पनि गरिराख्नु भएको छ। र यति बेला पनि हामीसँग कुराकानीको लागि खगेन्द्र जैसीको साथमा हुनुहुन्छ गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयका अध्यक्ष दिनेश विश्वकर्मा हुनुहुन्छ। दिनेशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद सर सुनौलो एफएमलाई।
त्यसमा तपाईँलाई मार्ने धम्की आयो होइन?
एकदमै सर, यहाँ एकदमै मार्ने धम्की आयो। एकदम बेहोस तरिकाले हामीहरूले यो बाटो, उहाँहरूले बाटो खन्दै क्रममा हामी यहाँ हामीहरूलाई खबर पनि भएन, न हेड सरलाई खबर भयो, न यहाँ विद्यालय व्यवस्थापन समिति बस्ने मान्छेहरूलाई खबर भयो।
कसैले पनि खबर भएन। उहाँले एकलौटी हिसाबमा आउनुभयो, दनादन खनिदिनु भयो।
एकलौटी हिसाबमा। तर विकास भइरहँदा तपाईँले विरोध गर्न मिल्छ त? उहाँहरूले त विकास गरिराख्यो भन्नुभएको छ नि त,
विकास होइन सर, विकास पनि यो सरकार र यो विद्यालय भनेको सेम सेम हो। उहाँले विद्यालयलाई सार्वजनिक चिजलाई भित्काएर विकास गर्नुको कुनै औचित्य छैन सर।
सार्वजनिक ठाउँ हो सबै,
हिजो अस्ति नै यही पर्खालमा, यही पर्खाल लगाउने त्यही वडा सरकारले नै नगर शिक्षा नगरपालिकाबाट दिएको यो यही सरकारले दिएको चिजहरू हो। त्यही सरकारको चिजलाई त्यही सरकारले भित्काउँदाखेरि त त्यो विकास हुँदैन, विकासमा त फरक भयो नि।
तर बाटोघाटो त सबैलाई चाहिन्छ नि होइन?
अनि विद्यालय पनि सबैलाई चाहिन्छ।
त्यसो भए उहाँहरूले मनोमानी तरिकाले मापदण्डभन्दा बाहिर गएर यो पर्खाल भत्काउनु भयो।
एकदमै
तपाईँले कुरा राख्नु भएन त्यति बेला, तपाईँ अध्यक्ष के भन्नुभयो?
मैले एकदमै राखेँ। उहाँले मलाई सोध्नुभयो, उहाँले एकदम मलाई पनि सोध्नु भयो, सर यो के गरौँ, यो गेट भित्काइदिउँ कि के गरौँ भन्ने कुराहरू। मैले भने तपाईँहरूको मापदण्डमा जे छ त्यो गर्नुहोस्। मैले यति मात्र भने तपाईँको मापदण्डमा जे छ तपाईँहरू त्यो गर्नुहोस्, तपाईँ आफ्नो प्रक्रियामा चल्नुहोस्, हाम्रो आफ्नो प्रक्रिया जे छ हामी त्यो गरौँला।
जस्तो 46 फिटको बाटो बनाउनु पर्थ्यो, तर उहाँहरूले 50-51 फिटको बनाउनु भयो होइन?
उहाँले हजुर 47, 48, 51 फिटसम्म उहाँले बाटो खन्नु भएको छ र हाम्रो यही गेटकोमा पनि 48 फिट बाटो खन्नु भएको छ। यो लगभग लगभग 2-3 इन्चीले नभित्काउनु पर्ने ठाउँमा 2-3 इन्चीले भित्काउनु भएको छ। उहाँको यो अलिकति अलि दादागिरी शैली देखियो।
दादागिरी शैली देखियो
पहिला पनि लगभग लगभग यो गौरिगङ्गा नगरमा यस्तै छ सर, यो वडा नम्बर 5 मा अलि दादागिरी शैली नै छ। यो वा वडा सरकारको दादागिरी हो वा यहाँको युवाहरूको दादागिरी हो, यहाँको या बुद्धिजीवीको दादागिरी हो, कि अलिक फरक ढङ्गको दादागिरी छ। यहाँ छन् युवा, जस्तै त्यो समिति बनाउने क्रममा पनि यो जनजागृति टोलका कुनै पनि एकजना मानिसलाई पनि नराइकन एकलौटी हिसाबमा
एकलौटी हिसाबमा, आफ्नै मनोमानी तरिकाले उपभोक्ता समिति बनाइयो। त्यसको
हजुर एकदमै 100%। त्यसै दिनमा फेरि यो नगरपालिका यो वडा नम्बर 5 मा नयाँ शक्तिको कार्यक्रम धनगढीमा थियो, त्यो दाउ हेरेर त्यो अवस्था हेरेर उहाँले समिति बनाएको छ
एकलौटी हिसाबमा सबै पक्षलाई समेटिँदैन उपभोक्ता समिति बनाउँदाखेरि।
एकलौटी हिसाबमा। नै एकदमै समिटिँदैन सर।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? विशेष गरी अब यो विद्यालयको पर्खाल भत्किसकेको छ सम्पूर्ण होइन, करिब 8.5 लाख, 8 लाखभन्दा करिब बढी रकम योमा लागत भएको भन्ने कुराहरू पनि आयो।
हामी एकदम जोरदार तरिकाले अगाडि बढ्छौँ सर। हाम्रो यो स्कुलमा प्रभाव हेड सरलाई पनि उहाँले तपाईँको जागिर खाइदिन्छु, तँलाई सकेसम्म यहाँ गाडिदिन्छु होइन। म अध्यक्षलाई त उहाँले भन्नुभयो म त्यो जेसिबी लगाएर गाडिदिन्छु तँलाई होइन, प्रभावको जागिर खाइदिन्छु, यो स्कुललाई भित्काइदिन्छु। अनि अर्को कुरा मैले त्यसै क्रममा के भने जस्तै यो सार्वजनिक चिज हो भने यो बोर्ड पनि यो स्कुललाई यो रुखलाई देखाएर मैले के भनेको छु भने जस्तै एउटा यो रुखलाई पनि तपाईँले भित्काउनुपर्छ, रुखलाई फाल्नुपर्छ भन्ने कुराहरू मैले गरेँ। रुखलाई किन फाल्ने, रुखको त अलग्गै कानुन लाग्छ भन्ने उहाँले प्रक्रिया गर्नु। ल त्यो रुखलाई लाग्ने कानुन र यो स्कुलले लगाउने कानुन उहाँलाई सेम सेम होइन, त्यो पनि सरकारकै कानुन हो। यो स्कुलबाट लाग्ने पनि कुनै दिनेश र एकजनाको व्यक्तिको दिनेशको लागि त त्यो कानुन बन्यो होइन, हो कि होइन? उहाँले वा दिनेशको कारणले हो वा डिबी सरको कारणले गर्दा हो वा यहाँको अभिभावकको कारणले गर्दा हो, उहाँको एकदमै चेपेर एकदम दबाएर दमनकारी तरिकाले उहाँले यो रबिया शैलीले।
रवैया शैली आयो,
अनि अर्को कुरा यो रुख पनि फालिदिन्छौँ तर हामी स्कुलतिर भित्काइदिन्छौँ भन्ने कुराहरू गर्नुभयो उहाँले। यो रुख फाल्छौँ तर स्कुलतिर भित्काइदिन्छौँ हामी, अहिले फालिदिन्छौँ हामी यो रुख स्कुलतिर भनेपछि उहाँले यो स्कुलप्रति र यो टोलप्रति एकदमै माया नदेखिएको देखियो। उहाँको एकदमै स्कुलमै भित्काइदिन्छौँ, यो रुख त्यतैतिर फालिदिन्छौँ हामी, त्यसको जिम्मा तपाईँहरूले लिनुपर्छ।
स्कुलै भत्काइदिन्छु भन्नुभयो उहाँहरूले।
र अर्को कुरा 10 लाख बराबरको हाम्रो क्षतिपूर्ति हुनुपर्छ, 10 लाख रुपियाँ बराबरको पैसाहरू तपाईँले तिर्नुपर्छ भन्ने कुराहरू पनि उहाँले हामीलाई धमधम्की दिनुभयो। अनि एकजना यहीँ महिला हुनुहुन्थ्यो, उहाँ महिलालाई तेरो कानका जाली फुटाइदिन्छु त धेरै बोल्छेस् भन्ने समय पनि उहाँले यस्तो समय रवैया देखाउनु भयो। अनि पुलिस प्रशासनलाई पनि बोलाएर हामीले कुराकानी गर्दा पुलिस प्रशासनको नै सामुने पुलिस प्रशासनमा तिनीरै हुनुहुन्थ्यो, म पनि तिनी थिएँ, मैले यो गर्नु हुँदैन भन्ने कुरामा ए जेसिबी लगाएर हान्ने त्यसलाई पनि प्रशासनकै सामुने त्यहाँको त्यो बाटो समितिको अध्यक्षले भनेको छ। यो कति दमासाई तरिका हो र कसको नेतृत्वमा त्यो काम गरे हो, त्यो त हुनु पऱ्यो नि। 2 दिनको सरकार, त्यो बाटोको समिति भनेको 1 महिनाको लागि हो, यो स्कुल भनेको सधैँभरिको लागि हो। उहाँको 1 महिनाको समितिले यत्रो तार बार स्कुलको सारा सम्पत्तिलाई तोड 200वटा जति यो पोल र 8,50,000 बराबरको यहाँ क्षतिपूर्ति गरेका छन् तिनीहरूले त्यो 1 महिनाको समितिले। प्रत्येक यहाँदेखि बालुवाटारदेखि लिएर शिशुदासम्म जति पनि बाटोमा परेका छन् 1 इन्ची 2 इन्चीले मान्छेहरू घर भित्काइदिएका छन् उहाँले आफ्नो दादागिरी शैलीले। त्यस्तो
तपाईँहरूले सम्बन्धित निकायसँग कुरा गर्नु भएन, वडा सरकार नगरपालिकासँग यो विषयमा?
अब वडा सरकारसित सर, वडा सरकार अनि हाम्रो त्यो बाटोको समिति बसेर हामीले एक दिन छलफल गरे स्कुलमा, छलफल गरेर उहाँले के भन्नुभयो, ठिक छ अब त्यो पर्छ भने पनि तारबार हामी उठाइदिउँला, तर गेट चाहिँ नभित्काउने भन्ने समिति चाहिँ भएको हो। लिखित सहमति भएन, मौखिक समिति चाहिँ अब ल गेट नभित्काउने, अर्को पर्छ भने नि त्यो तारबारलाई राम्रोसित उकाएर साइडमा लगाएर त्यो कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सहमति भएको। र हामीलाई नसोधी हेर्नुहोस्, तपाईँले देख्नु भएको छ प्रत्यक्ष हेर्नुहोस्, यो तारलाई डल्लो पारिदिएको छ। कम्तीमा यो तार हामीले अरू बाहिर बेचेर भयो भने 2-2.5 लाखको तार थियो, तपाईँले देख्नु भएको छ डल्लो पारिदिएको छ। अनि बनाएको संरचना नयाँ पनि हेर्नुहोस् चिरा परेको छ, यो पुरा यो पर्खालहरू भित्काइदिएको छ। यस्तो उहाँहरूको जम्म छ सर।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अन्तिममा?
अब अन्तिममा हामी कसरी बढ्छौँ भने उहाँको जो कार्यशैली छ त्यो शैली जो घमण्ड पाराको छ र त्यो जस्तो तरिकाले उहाँहरू आउनु भएको छ हामी त्यही तरिकाले अगाडि बढ्छौँ। र स्कुललाई उहाँहरूले आउने र स्कुलमा माफी माग्ने तरिकाले मात्र हामी यो अगाडि हुँदैन। अनि वडा सरकारले पनि के ध्यान आकर्षण गर्नुपर्छ भने सबैले एकलौटी सरकार, सबैले एक यहाँको जनतालाई सबैले समान तरिकाले हेर्नुपर्छ। बाटोको समिति र यहाँ यो स्कुलको समितिलाई राखेर कस्तो तरिकाले अगाडि बढ्नुपर्छ, स्कुल भनेको के हो र बाटो भनेको के हो भनेर वडा सरकारले पनि यसको बारेमा बुझ्नुपर्छ। र स्कुल छ भनेर स्कुल नै सबभन्दा महत्त्वपूर्ण हो। शिक्षा भनेको शिक्षालाई दमन गरेर 100% क्षतिपूर्ति चाहेर उहाँलाई कारबाहीको माग पनि हुनु पर्यो, कारबाही हुनु पर्यो।
क्षतिपूर्ति चाहियो विद्यालयलाई अब, होइन?
उहाँले जस्तो तरिकाले हामीलाई आँच आउने कुरा, एउटा व्यक्तिगत मान्छेलाई आँच गर्ने त्यसलाई त्यहाँ गाडिदियो भन्ने कुराहरू त्यहाँ एकदमै गाडिदिनु पर्ने, त्यहाँ चेप दिनुपर्ने, तिनीहरूलाई मारिदिनु पर्ने, यहाँको जनतालाई हेपिदिनु पर्ने, काटिदिनु पर्ने भन्ने जो शैली गरेको छ।
खासमै अण्डयामा बारम्बार यस्ता विवादहरू किन हुन्छन् दिनेशजी? तपाईँ यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डयामा रहेको जनजागृति विद्यालयको अध्यक्ष हुनुहुन्छ, बारम्बार यस्ता विवादहरू किन आउँछन्? हरेक कुरामा विवाद,
के सर, मैले फेसबुकमा देखेको थिएँ अन्ड्यामा जानुभन्दा अगाडि प्रत्येक घरमा घरमा डन छ भन्ने कुरा सुनिरहेको थिएँ होइन। के साथीले फेसबुकमा के हालेको थियो भने अन्ड्यामा छिर्नुभन्दा अगाडि अन्ड्याको प्रत्येक घरमा डन छ। हो, अन्ड्याको प्रत्येक घरमा के छ भने बुझ्ने मान्छे कोही छैन, नबुझेर नै हो हल्ला गरिदिने हो, त्यसलाई हान्नुपर्छ है भनेपछि त्यो के गल्ती गरेको छ त्यो नबुझेर पिट्ने भने पिटिदिने, यस्तो दादागिरी एकदमै दादागिरी शैलीले अगाडि बढाएको छ यो अन्ड्या।
दादागिरी शैली। कस्तो जनप्रतिनिधिको पनि कमी कमजोरी हो कि अथवा उहाँहरूले सही काम गरिराख्नु भएको छ के छ?
अब जनप्रतिनिधिमा सही काम हुन्थ्यो भने जनप्रतिनिधिले आएर एकचोटि यत्रो बाटो खन्नुहुन्थ्यो। जनप्रतिनिधिहरू पनि त्यही अन्ड्याको हो नि, यही बाटो हो नि, यही बाटोमा हिँड्नुहुन्छ नि उहाँ पनि। उहाँले पनि कम्ती ल ए बाबु कसरी काट्नु भएको छ, यो स्कुललाई कमसेकम बचाउनुपर्छ। कुनै ठाउँमा गएर कति वडा कार्यालयमा कति जनताहरू गएर रोया छन् उहाँले कमसेकम त गर्नु पर्ने नि त जनताको लागि। जनताले नै जिताएको जनप्रतिनिधिलाई, जनताले नै जनप्रतिनिधिले दुःख जनतालाई दियो भने जनप्रतिनिधिलाई मान्नुपर्ने आवश्यकता केही छैन।
अब अन्तिममा के भन्न चाहनुहुन्छ एकदमै छोटोमा दिनेशजी?
अब एकदमै म के भन्नु सर, यहाँको क्षतिपूर्ति एकदमै पाउनु पर्यो 100%। उहाँले जो तरिकाले बोल्नु भएको छ त्यो व्यवहारिक तरिकाले सकेसम्म त्यो बाटोको समिति नै खारिज गर्नुपर्छ र तिनीहरूलाई कानुनी प्रक्रिया लिएर तिनीहरूलाई कटघेरामा हुल्नुपर्छ भन्दै सर मेरो।
हस्, thank you so much, धन्यवाद सर। आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डयामा रहेको जनजागृति विद्यालयको प्राङ्गणमा रहेका छौँ र यहाँ विशेष गरी यहाँका अभिभावकहरूले यो विद्यालयको पर्खाल भत्काइएको विषयलाई लिएर यो मापदण्डभन्दा बाहिर गएर उपभोक्ता समितिले वडाले यो विद्यालयको पर्खाल भत्काएको, विद्यालयको गेट भत्काएको भनेर उहाँहरूले विरोध गरिराख्नु भएको छ। म यति बेला अण्डयामा छु र यहाँका जनतासँग प्रत्यक्ष हिसाबमा कुराकानी गरिरहेको छु। जनताको भनाइ के छ, यो विद्यालयका अभिभावकहरू के भन्छन्? हामीसँग एकजना महिला हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो खगेश्वर रसाइली
खबिसरा रसाइली, यो विद्यालयको अभिभावक तपाईँ होइन?
अभिभावक।
के छ, किन विरोध गरिराख्नु भएको छ यो बाटो बनिरहँदा?
बाटो बनिरहँदा विरोध गरेको कारण के छ कि अब यहाँनिर बच्चा पनि बच्चामा यो गेटभरि होइन, तपाईँहरू यता खन्नुहोस् उता खन्नुहोस्, तपाईँहरूको लिने मात्रै लिनुहोस्, ओभर नलिनुहोस् अब भनेर हामीले भन्दाखेरि उहाँहरूले एकदम मुख छोडेर गाली बेइज्जती पनि गर्नुभयो। तर मलाई त म माथि त उहाँले आक्रमण पनि गर्नुभयो, म माथि त हातपात पनि गर्न खोज्नुभयो।
गाली बेइज्जती गर्नुभयो तपाईँहरूमाथि? तपाईँमाथि
मैले भने कि रोएर भने मैले, ए भाइ तिमीले यस्तो किन गर्छौ भन्ने बेलामा यो त यत्रै कुरामा पनि रुन्छेस्, त यत्रो कुरा तैँले भनेको मलाई यो स्कुल भत्काउने भनेर पनि भने मलाई होइन।
के भने तपाईँलाई?
ठिक छ, मैले गाली बेइज्जती यसको त खिचेर दिनुपर्छ यसको गालामा।
तपाईँमाथि गाली बेइज्जती भयो,
पुष्पे भाइले भनेछ है, एकजना पुष्पे भाइले, म त सिधै भन्छु, अब तिनको नाम पुष्पे भन्थे, पुष्कर हुन् कि पुष्पे हुन् के हुन्, गाली बेइज्जती दुईजना त्यही समितिभित्रको अध्यक्षले र अर्को भाइले उहाँलाई समातेर दुईजनाले समातेर नबोल नबोल महिलामाथि यसरी बोल्नु हुँदैन भनेर उहाँलाई समातेर ल्याउँदा उहाँले मलाई गाली बेइज्जती सब भन्ने जति भन्नुभयो नभने उहाँले मात्र चोटसम्म पनि भन्नुभयो मलाई, यो आइमाईलाई पर हटा हटा हटा, यो आइमाईलाई हटा, यसलाई लगट, यो किन बोलेछ यहाँ, नबोल यो लगट पनि भने।
त्यसमा तपाईँमाथि गाली बेइज्जती भयो।
त्यहाँबाट मैले तिमी
किन हुन्छ अण्डयामा यस्तो बारम्बार विवाद, विरोध, झगडा, लडाइँ?
यो झगडा अब गुन्डा टपरी भएर त होला तिनीहरू ताकतवाला भए होइन, चेपेर पनि चेप्नुपर्छ, यहाँका महिलालाई हामीले जे पनि भन्नु पाइन्छ भनेर त होला त त्यस्तो भन्नु।
तपाईँहरूको माग के हो खास?
वडा कार्यालयसँग यहाँका अभिभावकहरूको भनाइ के छ, जनजागृति विद्यालयका अभिभावकहरूको
अब अभिभावकहरूले भन्नुभन्दा पनि अब यहाँ आएपछि मेयरले पनि आँखाले देख्नु नि हो, उपमेयरले पनि देख्नु नि हो, वडा अध्यक्षले पनि देख्नु भएको छ, पुरै जनताले पनि देख्नु भएको छ यहाँको क्षतिपूर्ति यति भयो भन्ने होइन। अब हामी त त्यति पढ लेखाइ पनि छैन, त्यति हामी अब त्यति भन्न पनि आउँदैन। अब देखे अनुसार भन्ने हामीले त यताबाट पनि खनिहाल्यो, उताबाट खनिहाल्नु भयो, यताबाट यो ती बच्चा बिहान जानलाई सक्दैनन्, यो गेट त बचाउनुहोस् भन्दाखेरि तेरो जग्गा काट्न दिए मलाई 4 इन्ची बढी, तेरो जग्गा तब मात्रै छोड्छु, नत्र किन छोडौँ, हामी 1 इन्ची पनि छोड्दैनौँ, सब तोडफोड गर्छौँ अहिले। यहाँ त हामीले त स्कुललाई त हामीले उक्का भनेको किन उक्काएन, हामी त सब तोडफोड गरेर फालिदिन्छौँ भनेर पनि भने। त्यहाँबाट त्यो हुने र पुलिस प्रशासन पनि आउनुभएको थियो, उहाँले भन्नुभयो कि हाम्रै सामुन्ने तपाईँहरू यति बोल्ने बोल्नु भएको छ, नबोल्ने बोल्नु भएको छ, महिलाको कानुन कस्तो हुन्छ, निवेदन चढाएपछि तब मात्रै उहाँलाई थाहा हुन्छ पनि भन्नुभयो। अब उहाँकै सामुन्ने अध्यक्षलाई दिनेलाई पर यहाँ किचाइदिए तँलाई किचाइदिए नालीमा गाडिदिए, त्यहाँनिर हालिदिए।
भनेर उहाँहरूले भन्नुभयो।
अनि उहाँले भन्दा ठ्याक्कै यो अध्यक्ष उभियो, त्यहाँबाट म पनि त्यहीँ थिएन है, गाड्दै गाड्दै त्यहाँनिर गाड्दै त्यही पुर्दै हाम्रो के हुने, हामी त रातैभरि बसेर पनि आज खनेर जान्छौँ, हामी यो बिगारेर जान्छौँ, हामी रातभरि न्याय बस्छौँ भन्ने कुरा भयो। हामीले भन्यौँ कि आजको रातलाई छोड, यत्रो दिन छोड्यौँ, अब आज छोड, भोलि बैठक गरौँला, छलफल गरौँला, त्यहाँबाट भोलि खनौँला, हामी वडा अध्यक्ष बोलाउँला, समितिका सबै बसाउँला, अभिभावक बसाउँला, त्यहाँबाट छलफल गरेर खन्नुहोला भन्ने बेलामा उहाँले नाइ नाइ हामी त आज बास पनि बस्छौँ, यहाँ खन्न दिए त दिन्छन्, नदिए त हामी आज बास बसेर पनि खन्छौँ भनेर भन्नु, जबरजस्ती खन्छौँ भन्नुभयो।
जबरजस्ती खन्नुभयो उहाँहरूले, जस्तो मापदण्डभन्दा बाहिर गएर भत्काइएको हो यो
अब मापदण्डभन्दा बाहिर गएर भत्काइएको त देखिएकै छ नि त।
46 फिटको बाटो बन्नु पर्थ्यो,
46 फिटको बाटो भन्ने ठाउँमा अब हेर्नुहोस्, हामीलाई त्यत्रो 4-5 ट्रल ढुङ्गा निकाल्न दिनुहोस्, हाम्रो यो अब तपाईँको बाटो त लिनु हो नि होइन, हामीले दिन्न भन्दैनौँ, हाम्रो यो लगानी लगाएको त हामीलाई निकाल्न दिनुहोस् भन्दाखेरि मेरो ढुङ्गा 4 ट्रली किन पुर्नुभयो भाइ, त्यो त निकालिदिनुहोस्, होइन भनेपछि पैसा दिनुहोस्, लगानी दिनुहोस्, म निकाल्छु भन्दाखेरि दिन्न, के तँलाई जा मुद्दा हाल, मुद्दा हाल, तैँले गएर मुद्दा हाल, पुलिस बोला न, पुलिस बोला, म जेल जाउँला त, म जेल जाउँला भने अध्यक्षले भन्नुभयो।
त्यसमा जबरजस्ती बाटो बनाइयो।
यहाँ जबरजस्ती बाटो खनेर बनेर नाप्दै थाहा छ नि त, अहिले सबैले नापेको, सबै अभिभावकले हेर्नु भएको छ, सरहरू हुनुहुन्छ, सबै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नै थाहा पाउनु भएको छ। यहाँ अहिले नाप्ने बेलै अब कोही ठाउँमा कति आएको छ, कोही ठाउँमा कति उहाँहरूले भन्नुभएको छ। अब यति धेरै बाटो खनिएको सबैले देखिया छ, मैले भन्नुभन्दा पनि त्यसरी अवहेलना गरेर एउटा महिला हो होइन, मेरो श्रीमानले पनि अहिलेसम्म मलाई तेरो कानमा खिचेर दिन्छु भनेर मलाई अहिलेसम्म श्रीमानले पनि भने छैनन् भनेपछि त्यो भाइले मलाई भन्नको अधिकार के छ त्यो माथि?
त्यसो भए तपाईँमाथि धाकधम्की आयो, मारिदिन्छु काटिदिन्छु भन्ने धाकधम्की।
अनि तिनी दुईजना भाइले नसमात्यो भने त्यो भाइले त मलाई पक्कै मार्थ्यो।
बारम्बार यस्तो लफडा भइरहेको छ होइन यो वडामा।
बारम्बार यस्तो लफडा भइरहने, फेरि मान्छेलाई दबाइरहने चेपिरहने।
के छ जनप्रतिनिधिको कामप्रति तपाईँहरू खुसी हुनुहुन्छ कि नै?
म त केही खुसी पनि छैन, बेसी खुसी पनि छैन, म आफै नै टेन्सनमा छु। मलाई नै किन म मात्रै एक्लै यस्तो किन म विरोधी भएँ कि मलाई हेला गरेका हुन् कि भनेर म आफै नै टेन्सनमा पुरा भरिपूर्ण भएको छ।
अन्तिममा के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई यो कार्यक्रम मार्फत? मेयर, उपमेयर, वडा अध्यक्ष सबैले सुनिराख्नु भएको छ, तपाईँहरू आक्रोशित हुनुभएको छ। विद्यालयको सार्वजनिक संस्थाको पर्खाल भत्काइयो, गेट भत्काइयो, करिब 8-8.5 लाखको लगानीमा बनेको यो गेट भत्काउँदाखेरि तपाईँहरू आक्रोशित हुनुभएको छ। के भन्न चाहनुहुन्छ अन्तिममा सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहने, गाली बेइज्जती गर्नेले कस्तो कारबाही पाउनु पर्यो, पाउँछन् र अब हाम्रो अब यो क्षतिपूर्ति भएको कसरी उहाँहरूले हेर्नुहुन्छ, हेरिदिनु पर्यो होइन। यत्रो क्षतिपूर्ति भएको अब सबैले देखेका छन्।
हस्, यहाँलाई धन्यवाद छ, thank you so much, धन्यवाद छ।
अब।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयमा छौँ र यहाँको विद्यालयको पर्खाल र गेट भत्काइएपछि यहाँका अभिभावकहरू आक्रोशित हुनुभएको छ र उहाँहरूले विरोध गरिरहँदा खासमा उहाँहरूको विरोध किन र के का लागि हामीसँग एकजना अर्को अभिभावक हुनुहुन्छ। यहाँको शुभ नाम?
शिवबहादुर विष्ट सर।
शिवबहादुर विष्ट।
हजुर,
के छ, किन विरोध गरिराख्नु भएको छ?
यो विरोध सर चाहिँ जथाभावी चाहिँ बाटो काट्नु, कसैलाई चाहिँ मार्ग पारेर काटिदिनु, यहाँ ऐलानी जमिन होला, त्यो ऐलानी जमिनको उपभोक्ता होइनन्, यो चाहिँ नेपाल सरकारको चाहिँ जनता होइनन् भनेर चाहिँ वडा सरकारले चाहिँ यो क्लियर गरिदिनु पऱ्यो। कसैको पनि नक्सानी चाहिँ हुनु भएन, स्कुलको मात्रै होइन मेरो तर्फबाट है।
तर मापदण्डमै गरेको हो भने त ठिक छ नि।
मापदण्डमै गरेको हो भनेपछि अहिले नाप्दा हामीले चाहिँ नाप्दाखेरि मापदण्डभन्दा बाहिर कसरी गयो, यो वडा सरकारले चाहिँ बिहोर्नुपर्छ भन्ने मेरो चाहिँ ग्राह्यता हो। हेर्नु, वडा सरकारको काम हो यो। वडा सरकारले चाहिँ आएर यो रेखदेख गर्ने, तिनी चाहिँ समितिलाई चाहिँ सुझाव दिने, ए बाबा यसो काम गर्नु हुँदैन है,
जनप्रतिनिधिको लापरवाही देखियो। त्यसो भए
लापरवाही हो भने बिल्कुलै हो, यो सोलै आना लापरवाही देखिया छ नि त।
एउटा विद्यालय जबरजस्ती भत्काइदिए पर्खाल विद्यालयको
जबरजस्ती स्कुलको विद्यालयको पर्खाल पनि भत्काए, अरू चाहिँ जनताहरूको चाहिँ नोक्सानी पनि त गरेको छ नि त। यहाँ एउटा यही कुरो मात्रै कहाँ छ र यहाँ गाँसेको सबै कुरो ऐलानी भए पनि चाहिँ अब जनता त जनता, नेपाल सरकारको जनता हो नि होइनन् र यिनी।
46 फिट खन्ने भन्ने सहमति भएको थियो,
46 फिट खन्ने भन्ने सहमति हो, 46 फिटभन्दा बाहिर किन जाने? त्यो वडा सरकारले बढी खन्ने हो।
तर अहिले त्योभन्दा बढी खन्ने हो। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ त? पर्खाल त भत्किसक्यो विद्यालयको,
पर्खाल भत्क्यो, पर्खाल पनि भत्क्यो र पर्खालको सेयर चाहिँ वडा सरकारले लिनुपर्छ पहिलो प्रार्थना। फेरि चाहिँ जो चाहिँ अरू आबादी जमिन छ, आबादीभित्रका चाहिँ जनताहरू छन्, त्यसको पनि सेयर लिनुपर्छ भन्ने चाहिँ मेरो गराइ त हो। हेर्नुहोस्, पाउनु पर्यो, जसले पनि पाउनु पर्यो।
क्षतिपूर्ति पाउनु पर्यो।
तिनी जनता होइन, तिनीले चाहिँ तिनी उपभोक्ताले चाहिँ दिएर भोट दिएर जिते होइन, यो होइन भनेपछि वडा सरकारले चाहिँ होइन यो चाहिँ यस्तो दमनै गर्नुपर्छ भनेर चाहिँ भनिदिनु पर्यो। यो समाजको
वडा सरकारको दादागिरी देखियो, लापरवाही देखियो वडा नम्बर 5 मा।
दादागिरी, वडा सरकारको दादागिरी, अरूलाई म दोष दिन सक्दैन।
त्यसो भए जस्तो उपभोक्ता समिति गठन गर्दाखेरि कतिको सहकार्य, सहमति, छलफल
त्यो हामीलाई जानकारी छैन, कुनै
तपाईँहरूलाई जानकारी हुँदैन,
जानकारी हुँदैन। एउटा टावर बनाएको छ यहाँ, टावर किन बन्यो भन्ने हामीलाई यो टावर एउटा यहाँनिर टावर बनाएर यिनीहरूलाई माथिको जनतालाई चाहिँ पिर हुने यो अध्यक्षको कमी कमजोरी होइन। एउटा त्यो चाहिँ वडा कार्यालय यहाँ बनाउने भन्ने हाम्रो सहमति, टोलको समिति बसेर चाहिँ समिति गठन गरेर त्यसमा पनि विरोधै गर्ने। अर्को चाहिँ सबै कुरोलाई चाहिँ माथि मात्रै लैजानु पर्ने, यताको जनता होइन तलको यतातिरको चाहिँ जनता होइनन् भनेपछि त्यो कुरो पनि चाहिँ वडा सरकारले चाहिँ छुट्याइदिनु पऱ्यो कि।
हरेक कुरामा विरोध।
मेरो गराइ त भनेको यो हो सर।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सम्बन्धित पक्षलाई यो कार्यक्रम मार्फत?
अन्तिममा म के भन्न चाहन्छु भने वडा सरकारले यस्तै किसिमको चाहिँ काम क्रिया अझ पनि गर्ने हो। आज केही 2-4 वर्ष 2-3 वर्ष अझै पनि बाँकी छन्, हेर्नुहोस् काम गर्नुपर्ने वडा सरकारले यस्तै किसिमको हो भनेपछि राजीनामा गरेर निक्लिहाल्नुहोस्, दोस्रो मान्छे आउँछ। एउटै पार्टी मात्रै होइन, यो पार्टीहरू धेरै छन्, धेरै पार्टीले चाहिँ एउटा यो कम्युनिस्ट पार्टी यही प्रतिनिधि मात्रै भन्ने होइन, अरू अन्य पार्टीहरू पनि छन्, अन्य पार्टीसित पनि
तर तपाईँले भन्दैमा वडा अध्यक्षले राजीनामा दिन मिल्छ?
मैले भन्दैमा जनताले भन्छ नि त, मैले मात्रै एउटा व्यक्तिले, मैले शिवबहादुर विष्टले भनेर मात्रै होइन नि त, जनताको पीडा हेर्नु परेन त।
तपाईँले वडा अध्यक्षको राजीनामा माग्न मिल्छ शिवबहादुर विष्टजी?
मैले मात्रै म एउटा व्यक्तिले माग्न खोजेँ होइन सर, काम यस्तो हो, एउटा कुरो यस्तो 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 सर, किनभने एउटा मेरो मात्रै होइन, मेरो व्यक्तिको मात्रै होइन नि त, यो सार्वजनिक ठाउँ मेरो मात्रै हो र होइन नि त।
त्यसो भए वडा अध्यक्ष जगत विकलले राजीनामा दिनु पर्यो भन्ने तपाईँको माग।
यो त जति जनता छन् नि यो भित्र बसेका, यो माथि चौरादेखि लिएर तल यो जनतालाई जनता होइन नि त। अनि यो
हस्, यहाँलाई thank you so much, धन्यवाद छ। हस् हस्।
धन्यवाद हजुरलाई पनि।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयमा रहेका छौँ र विशेष गरी यो विद्यालयको पर्खाल र गेट भत्किएपछि यहाँका अभिभावकहरू विशेष गरी आन्दोलनमा हुनुहुन्छ र जबरजस्ती यहाँको वडा सरकारले यो उपभोक्ता समिति मार्फत यो विद्यालयको गेट र पर्खाल भत्काइएको भन्दै उहाँहरूले विरोध गरिराख्नु भएको छ। त्यसै गरी हामीसँग कुराकानीको लागि एकजना अर्को व्यक्ति हुनुहुन्छ। यहाँको शुभ नाम?
मेरो नाम सम्झना देवी सदाशङ्कर।
सम्झना देवी सदाशङ्कर। किन विरोध गरिराख्नु भएको छ यो बाटो बनिरहँदा?
किन विरोध गरेको भने साना बच्चाहरूले पढ्ने स्कुल हो, बच्चाहरू यहाँ अहिले आउन सक्दैनन्। यता मैले अस्ति यहाँ फाल्ने बेला पनि कुरो गरेको हो, अहिले नफाल्नुहोस्, भोलि आमबेला बसौँला, आमबेला बसेर हामीले यो बाटो फाल्नु पऱ्यो भने फालौँला, अहिले तपाईँ तिनजनाले मात्रै यहाँ गर्न सक्नुहुन्न, नगर्नुहोस् भन्दाखेरि हामीले त्यो अगाडि डोजरको अगाडि पनि उभिएको छ। उभिँदाखेरि उहाँहरूले हामीलाई टेर्नु भएन, जबरजस्ती गर्नुभयो, झन् महिलामाथि हातपात उठाउनु खोज्नुभयो। हामीले यति गर्दा नगर्नुहोस् नगर्नुहोस् भन्दा मैले भाइहरूलाई हामीले धेरै सम्झाएको। पुष्कर भाइ सबभन्दा धेरै यहाँ ओभर भएर धेरै बोलिरहनु भएको थियो पुष्कर भाइले,
त्यसो जबरजस्ती भत्काइयो विद्यालयको पर्खाल र गेट।
जबरजस्ती भत्कायो यहाँ। हजुर, यहाँ यो पुष्कर विक
पुष्कर विक
तर विकास हुँदाखेरि त सबैले सहयोग गर्ने हो नि त, तपाईँहरूले विरोध किन गर्नु?
हुनुहुन्छ, सबैले सहयोग गर्ने, मैले विरोध पनि गरेको हो। अहिले तपाईँहरू नफाल्नुहोस्, यसरी फाल्नु तपाईँले मिल्दैन, हामी भोलि सबै हामी समिति बसेर फालौँला, तपाईँ एकजनाको व्यक्तिले फाल्नुहुन्न, तपाईँ पनि हामीले राखेको मान्छे हो। अनि यहाँ अध्यक्षलाई पनि यहाँ हात उठाउनु खोज्नुभयो उहाँले। अनि यहाँ स्कुलको प्रमुखलाई पनि उहाँले हात उठाउनु खोज्नुभयो, तेरो जागिर खाइदिन्छु, तँलाई यहाँबाट निकालिदिन्छु, तेरो पावर कति छ? अनि उहाँको पावर कति छ? यहाँ पावर देखाउने हो, पावर देखाउने ठाउँ त होइन। हामीले उहाँलाई धेरै सम्झाएको हो। अनि उहाँले बाटो नै खन्नु पर्थ्यो भने हामीले हेर्नुहोस् अहिले लालीगुराँस शिविरमा हामीले अहिले हाम्रो 9-10 वर्ष भइसक्यो हामी त्यहाँ बसेको, त्यत्रो वर्ष हामीलाई बाटो खनिदिनु भएको छैन, हाम्रो हिँड्ने ठाउँ छैन त्यहाँ, बर्खामा हाम्रो बच्चाहरू डुबेर मरेछन्। हो त्यहाँ हो नि त उहाँले गएर हामीलाई बाटो बनाउनु पर्ने।
अनि यहाँ पावर देखाउने,
यहाँ अहिले पढ्ने विद्यार्थीको अगाडि अनि अहिले बाटो नभएको ठाउँमा बाटो भइरहेछ नि अहिले त्यहाँ बच्चाहरू डुबेर मरेपछि कसले बिहोर्छ?
हो पावर देखाउनु पर्ने।
उसले बिहोर्ने हो यहाँ आएर वडा अध्यक्षले बिहोर्ने हो, कसैले बिहोर्दैन। हामीलाई वडा अध्यक्षलाई पनि बोलाएको हामीले, अहिले तपाईँले यहाँ भित्काउनुहोस्, भोलि बिहान सफल राखेर भित्काउनु भन्दाखेरि उहाँ 3-4 घन्टा हामी यहाँ बस्यौँ, उहाँ आउनु भएन, किनकि उहाँको पनि षड्यन्त्र छ यो भित्र, वडा अध्यक्षको षड्यन्त्र छ।
वडा अध्यक्षको पनि षड्यन्त्र छ,
हामीले फोन गरेर बोलाउँदा किन आउनु भएन उहाँ? हामी 4-5 घन्टा यहाँ बसिराख्यौँ हामीले, हामी दोहोरो यहाँ तपाईँलाई लगाउने दिँदैनौँ भन्दाखेरि म अगाडि गर्दा गेटमा बसेको सर, हेर्नु गेट म आफै गएर हैसे भोलि बिहान म पैसा राखेर गरौँ न भाइ, त्यो काम अहिले नगर भन्दाखेरि त्यो भाइले भनेको टेर, तपाईँ को हो, तपाईँले के गर्न सक्नुहुन्छ भने पावर देखाउनुहोस्।
तपाईँ आफै।
हामी तपाईँलाई हामी सानोदेखि फुच्चीदेखि हामीले हेला गरेको, हामी फुच्चीदेखि हेला गर्दा होइन नि त, उसलाई को पनि एउटा पद पाएको मान्छे हो भनेर हामीले उसलाई धेरै सम्झाएको।
त्यसो भए तपाईँहरूको सहमति बिनै जबरजस्ती भत्काइयो भन्ने बनायो।
जबरजस्ती भत्काएको, सहमत कसैको थिएन। मैले त्यति पनि भनेको भोलि आएर समाज खेरौँला भाइ, हामी सबै बसेर हामीले राखेको सर हुनुहुन्छ, हामीले राखेको तिमी भाइ हो,
तर बाटोघाटो विकास त सबैलाई चाहिन्छ नि।
सबैलाई चाहिन्छ। अनि गेटले अहिले त के असर पर्छ, हामी सरकारी गेट छ, यो पनि सरकारी स्कुल हो, तिमी पनि सरकारी एउटा कर्मचारी हो, भोलि आएर सबै समिति बसेर यो गर्न सकिन्छ। अहिले नभित्काउ भन्दा भन्दा जबरजस्ती उसले भित्काएको हो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ यो कार्यक्रम मार्फत सम्बन्धित पक्षलाई?
अन्तिममा म के भन्न चाहन्छु भनेपछि जहाँ जहाँ अलि नराम्रो छ बाटोघाटो त्यहाँ बनाउनु पर्यो, अनि जहाँ अलि नसक्ने मान्छेहरू छ, जो कमजोरी छ, अनि जसको थोरै जमिन छ त्यो बढी काटिदिने। अहिले 42 फिट
मापदण्डभन्दा बाहिर गएर खनियो भन्ने पनि हो तपाईँहरूको।
मापदण्डभन्दा बाहिर गएर खन्यो हो, 46 फिटको सहमत हुँदा हुँदै उनले 51-52 फिट खनिदिँदाखेरि जहाँ बाटोघाटो छैन त्यहाँ गरौँ नि निर्माण बरु।
46 फिटको बनाउने भन्ने सहमति थियो तपाईँहरूको बिचमा, होइन?
अहिले स्कुलमा पढ्ने बच्चाहरू गेट भित्काएर यत्रो लगानी कसले बिहोर्छ अहिले? त्यो यहाँ यत्रो डबल डबल लगानी लगाउनुभन्दा जहाँ विकास छैन त्यो ठाउँमा लगाएपछि त राम्रो हुन्छ नि सर। त्यही भएर
51-52 फिटसम्म पनि खनिएको छ। त्यसो भए
51-52 फिटसम्म खनिएको छ। अहिले हामीले सबले नापेर हेरेको हो। अनि हिजो उहाँलाई भन्दा भन्दै पनि जबरजस्ती आफ्नो जबरजस्तीले यहाँ कुटपिट गर्न पनि आयो, महिलामाथि हात उठाउनु पनि आएको यहाँ देखियो र हातपात हुन पनि खोज्यो, धाकधम्की पनि भयो।
तपाईँहरूमाथि हातपात पनि हुन खोज्यो, धाकधम्की पनि दियो तपाईँहरूलाई। त्यसो भए हस्, यहाँलाई धन्यवाद छ, thank you so much, धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयमा छौँ। विशेष गरी यहाँ यो बाटो खनिरहँदा, बाटोको जुन खनिरहँदा विद्यालयको पर्खाल र गेट भत्किएपछि यहाँ केही विरोध भएको छ र यो विरोध खासमा किन र के का लागि यिनै सेरोफेरोमा केन्द्रित रहेर यस विद्यालयका अभिभावकहरूसँग हामी विशेष कुराकानी गरिरहेका छौँ। त्यसै गरी हामीसँग कुराकानीको लागि यस वडाका वडा सदस्य लीलबहादुर सदाशङ्कर हुनुहुन्छ। लीलबहादुर सदाशङ्करजी, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद जोगीजी।
खासमा यो विवाद किन भयो? वडामा जुन बाटो बनिरहँदा विवाद किन सिर्जना भयो, कसरी सिर्जना भयो, के कारण सिर्जना भयो?
विवाद विवाद
तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, के कारण विवाद भयो?
विवाद अलिकति चाहिँ हाम्रा बाटो समितिका चाहिँ जुन सदस्यहरू हुनुहुन्छ उहाँहरू अलिकति चाहिँ मापदण्डभन्दा बाहिर जानुभएछ होइन। त्यसो त के अब अहिले चाहिँ नापियो, नाप्दाखेरिमा चाहिँ नापको हिसाबले अलिकति बाहिर गएको देखियो।
गएको यो त्यसो भए तपाईँले आफै पनि हेर्नुभयो, तपाईँ वडा सदस्य हुनुहुन्छ, ठ्याक्कै क्लियर कट कुरा है लीलबहादुर सदाशङ्करजी। त्यसो भए मापदण्डभन्दा बाहिर गएर, मापदण्डभन्दा बाहिर गएर विद्यालयको पर्खाल भत्काइयो।
बाहिर गएको अलि नाप्दा देखियो। त्यसो भएको हुनाले विद्यालय यस त्यसो भएको हुनाले यस चाहिँ जनजाति टोलको चाहिँ अभिभावकहरू अलिकति आक्रामक भएका विरोध गरेकै हो।
तर तपाईँ जनप्रतिनिधि मान्छे, तपाईँ आफै आन्दोलनमा किन?
नै म आन्दोलनमा छैन नि, म त होइन म त चाहिँ यहाँको जनप्रतिनिधि भएको नाताले यहाँ विद्यालय व्यवस्थापनको चाहिँ को चाहिँ सदस्य पनि भएको नाताले चाहिँ आएको हो।
तर आइराख्नु भएको छ नि त उहाँहरूसँग, जनताको कुरा सुन्नको लागि तपाईँ आउनुभयो।
जनताको कुरा सुन्नको लागि।
जनताको भनाइ के छ त? तपाईँ अब वडा सदस्य हुनुहुन्छ होइन, जननिर्वाचित जनप्रतिनिधि हुनुहुन्छ गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयाको।
जनताको भनाइ के छ भनेदेखि
अब बाटो बनिरहँदा जुन विवाद भएको छ यो विषयमा जनताको भनाइ के छ? यस विद्यालयका अभिभावकहरूको भनाइ के छ?
यस विद्यालयका अभिभावकको भनाइ के छ भनेदेखि अब हाम्रो यत्रो चाहिँ लगानी चाहिँ हाम्रो जनताकै, यो बाटो पनि के चाहिँ जनताकै हो होइन, विद्यालय पनि चाहिँ जनताकै हो र चाहिँ यो जुन यहाँ लगानी लागेको छ यो पनि हाम्रै खुन पसिनाको चाहिँ के चाहिँ बजेट हो, त्यसबाट लागेको हो। र चाहिँ 2-4 इन्चीले बचाइदिनु बच्छ भनेपछि 2-4 इन्ची के चाहिँ बाट बच्छ भनेपछि बचाउनु पर्छ भन्ने चाहिँ नि अब उहाँको चाहिँ माग थियो होइन। केही दिन पहिला यो बाटो खन्नुभन्दा पहिला पनि हामीहरू बस्यौँ, बाटो समिति, वडा अध्यक्ष र हाम्रो विद्यालय व्यवस्थापन समिति बसेर हामी चाहिँ छलफल गऱ्यौँ र उहाँहरूलाई हामीले सुझाव पनि दियौँ, वडा समितिले सुझाव पनि दियौँ। त्यसो गर्दा साथीहरू चाहिँ केही 2-4 इन्चीले चाहिँ बच्न सक्छ भने चाहिँ बचाउनुपर्छ, किनभने चाहिँ बाटो पनि जनताकै हो, विद्यालय पनि चाहिँ जनताकै हो र चाहिँ यो जुन यहाँ चाहिँ के सकेसम्म 2-4 इन्ची बचाउनुपर्छ, किनभने भोलि बिहान तपाईँहरूको चाहिँ भुक्तानीमा चाहिँ अलिक समस्या आयो भनेपछि अब हामी पनि चाहिँ उहाँको इन्जिनियरसँग चाहिँ फेस गराउँला होइन, उहाँसँग अधिकृतसँग पनि फेस गराउँला, मेयर साहबलाई पनि भनौँला होइन।
सकेसम्म बचाउनु पर्छ भन्ने थियो।
अलिकति चाहिँ यो चाहिँ बचाउन सकिन्छ भनेपछि यो लगानी चाहिँ बचाउनुपर्छ भन्ने हाम्रो उहाँहरूलाई सुझाव हो। अब विद्यालयले पनि भनेको ल ठिक छ, अब जिम्मा हामी लिन्छौँ होइन, यदि तपाईँहरूको चाहिँ यो के भुक्तानीमा चाहिँ केही समस्या आयो भनेपछि हामी चाहिँ जिम्मा लिन्छौँ भन्ने कुरो त्यहाँसम्म पनि मौखिक चाहिँ कुराकानी उहाँसँग भएको हो। र अहिले चाहिँ उहाँहरू चाहिँ हिजो अस्ति आउनुभएछ,
सहमति कार्यान्वयन भएन, सहमति भयो त्यो अनुसारको काम भएन,
सहमति चाहिँ लिखित चाहिँ सहमति भएन, अब चाहिँ मौखिक सहमति भएको थियो, तर त्यो चाहिँ के अरे चाहिँ कार्यान्वयन नभएर अब यहाँको चाहिँ अभिभावक भनाइ के छ भनेपछि अब मापदण्डभन्दा बाहिर 47देखि 51 फुटसम्म काटिएको छ। त्यसो भएको हुनाले त्यसै चाहिँ यो चाहिँ हाम्रो घेरबार विद्यालयको घेरबार चाहिँ पर्खालहरू चाहिँ भत्किएको हो, त्यो चाहिँ उहाँहरूले चाहिँ अब क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ
जबरजस्ती भत्काइयो भन्ने तपाईँहरूको भनाइ, अभिभावकहरूको भनाइ,
मेरो भन्दा पनि चाहिँ अभिभावकको भनाइ
तपाईँको पनि सहमत छ, साथ छ उहाँहरूलाई।
नै साथभन्दा पनि हामीले सुनिदिनुपर्छ, अभिभावक भएको नाताले के अरे चाहिँ प्रतिनिधि जनप्रतिनिधि भएको नाताले हामीले सुनिदिनुपर्छ।
अब समस्याको समाधान कसरी हुन सक्छ? विवाद सिर्जना भइसकेको छ, पर्खाल भत्किसकेको छ, होइन?
अब समस्याको समाधान भनेको समस्याको समाधान चाहिँ यहाँहरूले अब के कुन पहल चाल्नुहुन्छ होइन, अभिभावकले जुन पहल चाल्नुहुन्छ, अब यहाँहरू चाहिँ वडामा आउनुहुन्छ कि नगरपालिकामा जानुहुन्छ कि, अब नगरपालिकामा हाम्रो चाहिँ न्यायिक समिति पनि छ, उहाँ जानुहुन्छ कि, अब उहाँहरूले जस्तो पहल चाल्नुहुन्छ त्यसै किसिमले चाहिँ समस्याको समाधान पनि हुन्छ। जहाँ समस्या हुन्छ उहाँ समाधान हुन्छ, निस्किन्छ।
समाधान निस्किन्छ, कसरी निस्किन्छ?
अब कसरी निस्किन्छ, अब भोलि चाहिँ यहाँ हाम्रो चाहिँ यो यसको अभिभावकहरू चाहिँ कुन बाटो जानुहुन्छ त्यही बाटोबाट निस्किन्छ।
तर उहाँहरूले भन्नुभएको छ हामी कानुनी दायरामा जान्छौँ, विद्यालयले क्षतिपूर्ति पाउनुपर्छ भन्नुभएको छ।
जानुहुन्छ भनेपछि उहाँलाई अधिकार, उहाँहरूको अधिकार हो जाने,
उहाँहरूले विद्यालयले क्षतिपूर्ति पाउनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हो?
पाउनुपर्छ भन्ने होइन। अब उहाँहरू चाहिँ पाउनुपर्छ भन्ने पनि होइन, तर उहाँहरूले चाहिँ कुन बाटो जानुहुन्छ र चाहिँ कुन कानुनी प्रक्रिया चाहिँ अप्नाउनुहुन्छ त्यसरी चाहिँ
अब अन्तिममा के भन्न चाहनुहुन्छ लीलाबहादुर सदाशङ्करजी, तपाईँ वडा सदस्य हुनुहुन्छ, जुन विवाद भएको छ बाटोको विषयलाई लिएर वडा नम्बर 5 अण्डैयामा के भन्न चाहनुहुन्छ?
यसो अन्तिममा यसो खगेन्द्रजी, विकासको अर्थ के हो भनेपछि बिग्रेको कामलाई सुधार्नु होइन, सपार्नु। अब जहाँ विकास पनि गर्ने उता विनाश पनि गर्ने होइन, अब त्यो चाहिँ कुनै विकासको अर्थ हुँदैन। त्यसो भएको हुनाले यसलाई चाहिँ सकेसम्म साथीहरूलाई हामीले सुझाव हो, साथीहरूलाई हाम्रो सुझाव हो, दुई चार इन्चीले बच्छ भने बचाइदिनु नि त। यो हाम्रो नगरपालिकाको हाम्रो जनताको खुन पसिनाको चाहिँ कमाइ हो होइन, के अरे चाहिँ यो योजना हो। त्यसो भएको हुनाले बचाउने कोसिस गर्नु पर्ला भनेर उहाँहरूलाई सुझाव दिएको हो। त्यो चाहिँ उहाँहरूले अब त्यहाँ मापदण्डभन्दा पनि बाहिर गएको चाहिँ यहाँ चाहिँ यहाँका चाहिँ अभिभावकले भनिरहेका छन् होइन, 51 फुट 47देखि 51 फुटसम्म चाहिँ काटिएको छ। त्यो चाहिँ अब के चाहिँ मापदण्डभन्दा बाहिर नै गएको छ। त्यो चाहिँ समितिले चाहिँ के अरे क्षतिपूर्ति दिनुपर्छ या त वडाले क्षतिपूर्ति दिनुपर्छ भन्ने चाहिँ भनाइ छ। र हाम्रो सुझाव के हो भनेपछि हामीले त यस समितिलाई चाहिँ 46 फुटभन्दा बाहिर नजानुहोस् भने सकेसम्म चाहिँ त्यस्तो चाहिँ त्यो सार्वजनिक सम्पत्ति छ त्यसलाई चाहिँ जोगाइदिनुहोस् भन्ने हाम्रो चाहिँ सुझाव हो उहाँलाई।
हस्, thank you so much. हस् हस् हस्, यहाँलाई धन्यवाद छ। हस्, धन्यवाद छ। आदरणीय श्रोता अनि दर्शकहरू, हामी यति बेला गौरिगंगा नगरपालिका, हस् हस्, यहाँलाई धन्यवाद छ।
हजुरको चाहिँ लोकप्रिय चाहिँ एफएमलाई पनि धेरै धेरै धन्यवाद।
वडा नम्बर 5 अण्डैयामा छौँ र जनजागृति विद्यालयको यो पर्खाल बाटो निर्माण गरिरहँदा भत्किसकेपछि, यो गेट भत्किएपछि यहाँका विशेष गरी अभिभावकहरूले यसको विरोध गरिरहँदा यो विद्यालयका प्रह बीबी सुनार पनि हामीसँग कार्यक्रम सुनौलो विशेषमा कुराकानीको लागि हुनुहुन्छ। उहाँको भनाइ के छ यो विषयमा, यस विषयमा हामी कुराकानी गर्दैछौँ। बीबी सर, यहाँलाई स्वागत छ कार्यक्रम सुनौलो विशेषमा।
धन्यवाद खगेन सर।
खासमा यो विवाद कसरी सिर्जना भयो, के कारण भयो, कसका कारण भयो, यसमा गल्ती कसको छ, दोषी को हो?
विवाद सिर्जनाको कारण के हो भन्दा उहाँहरूले मापदण्डभन्दा बढी काटेर अनि यो विद्यालयको भौतिक संरचना चाहिँ क्षति गरेको कारणले गर्दाखेरि यस्तो किन भएको भनेर चाहिँ हामीले उहाँसँग प्रश्न गरेको होइन।
तर विकास त सबैलाई चाहिन्छ नि, बाटो सबै हिँड्ने हो होइन, भोलि उहाँहरू मात्रै हिँड्ने होइन।
मापदण्डभित्रको विकास सबैलाई चाहिन्छ, तर मापदण्डभन्दा बाहिरको विकास कसैलाई पनि चाहिँदैन होइन। यो विद्यालय पनि सरकारी निकाय हो, बाटो पनि सरकारी हो होइन।
त्यसो तपाईँलाई जुन धाकधम्की आयो भन्ने कुरा छ, के धाकधम्की आयो
अब त्यो धाकधम्की अब भनेर पनि कति अब भन्ने हो होइन। उनीहरूले अब त्यो अभिभावकको अगाडि अब मेरो व्यक्तिगत होइन, मेरो व्यक्तिगत चाहिँ इज्जतमाथि चाहिँ अलिकति दाग लगाउने टाइपको धम्की जस्तो उनीहरूले चाहिँ प्रयोग गरे भाषा होइन।
तपाईँलाई?
तेरो तँलाई भोलिदेखि नै पढाउबाट निकालिदिन्छु, तेरो शिक्षकको जागिर पनि म खाइदिन्छु भन्ने सम्मको कुरा गरेँ। मैले भने मलाई त्यस्तो अब केही छैन, ठिकै छ भन्ने भयो, त्यस्तो केही भएन,
तपाईँको जागिर खाइदिन्छौँ भनेर धाकधम्की आयो। त्यसो भए
त्यस्तो भने होइन। मैले के भनेको थिएँ भने भाइ अरू जे भए पनि वास्तवमा यो गेट यहाँनिर गेटभित्र प्रवेश गर्ने बाटो बच्चाहरूको साना साना बाल विकासमा पर्ने 5 वर्षदेखि 4.5 वर्षदेखिका बच्चाहरू छन्, उनीहरू त्यो नालीभित्र तल झरेर फेरि माथि उक्लिन सक्दैन, फेरि त्यहाँ नजिकै बोरिङको पानी बगिरहेको छ, त्यो पानी भरिरहेको छ, भोलि उनीहरूको ड्रेसहरू सबै भिज्ने, यस्तो नगर्नुपर्ने भाइ, तिमीहरूको आफ्नो विवेक पनि त हुनुपर्ने हो यस्तोमा।
भने यति भन्दाखेरि उनीहरूले चाहिँ मलाई त्यो खालको चाहिँ
आक्रोशित हिसाबमा तपाईँमाथि प्रहार भयो।
आक्रोशित भएर चाहिँ मलाई चाहिँ गाली गलौजको कुरा गरे।
जस्तो पहिला सहमति भएको थिएन, तपाईँहरूको बिचमा केही यो विषयमा कुराकानी भएको थिएन,
होइन, यो विषयमा बाटो उहाँहरूले चाहिँ 1 महिना 15 दिन अगाडि नै उहाँहरूले सुरु गर्नुभएको थियो। यो विद्यालयको साइडतिरबाट उहाँले काट्ने तयारी गर्दै हुनुहुन्थ्यो। हामीले त्यति बेला उहाँलाई होइन यस्तो छ, होइन त्यो कुरा पनि हो।
तर तपाईँहरूलाई पहिल्यै हटाउन एक किसिमले आग्रह गरिएको र तपाईँहरूले नहटाइएका कारण भत्काइएको भन्ने कुरा चाहिँ
उहाँहरूले चाहिँ त्यो भन्नुभयो हो, 1 महिना अगाडि नै हामीलाई भन्नुभयो, तर हामीले त्यसको समाधान चाहिँ फेरि बसेर तत्काल खोजेका छौँ। बाटो समितिको अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका सबै समितिको बैठकमा बाटो समितिको अध्यक्ष र वडा अध्यक्षलाई हामीले बोलाएर मौखिक सहमति के भयो भने अब 6 इन्चीले मात्रै, 6 इन्चीले 4 इन्चीले मात्रै हाम्रो तारबार जाँदै थियो। त्यो तारबार यदि 6 इन्चीले बच्छ भने बचाइदिनु पर्यो र यदि त्यस्तो बाटो भोलि पास नहुने अप्ठ्यारो स्थिति केही भयो भने जनप्रतिनिधिले पनि त्यहाँ रोल प्ले गर्नुहुन्छ, विद्यालयले पनि रोल प्ले गर्छ र बाटो पास हुन्छ। तर त्यो 6 इन्चीका लागि चाहिँ विद्यालयको भौतिक संरचना नभत्काउने भन्ने कुरा चाहिँ हाम्रो प्रस्ताव थियो र उहाँहरूले चाहिँ कहीँ कहीँ गइरहेछ बार, कहीँ गएको छैन, अब त्यो सोचौँला ठिक छ भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभयो। वडा अध्यक्ष पनि ले पनि भन्नुभयो, बाटो समितिको अध्यक्षले पनि भन्नुभयो।
पछि सबै भत्काइदिनु।
तर बाटो समितिको अध्यक्षले के भन्नुहुन्छ, वडा समितिले जे भन्छ हामी त्यो गर्छौँ, विद्यालयले पनि केही जिम्मा लिनुपर्छ, त्यो कुरा भोलि पास भएन भने त्यसको रोल प्ले तपाईँहरूले पनि गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो। हामीले ठिक छ भनेर त्यो चाहिँ एकदम कम्प्रोमाइज भएको कुरा हो। र त्यसो भइसकेपछि हामीले अन्तिममा पनि के भनेको, ठिक छ बार कहीँ जान्छ कहीँ जान्न भनेपछि अब कहीँ गएको छ र कहीँ नगयो भने त्यो जानु र नजानुको फरक होइन, जानु जस्तै हो। बार गए पनि त्यो तारबार बाहिरको गए पनि तर गेट चाहिँ भित्रै छ, मापदण्डभित्र हामीले 47 48 फिटभित्र बनाएको छौँ, बाटोको 46 फिट हो तर 48 फिटभित्र हामीले चाहिँ गेट बनाएको छौँ। त्यो गेट चाहिँ नभत्काइदिनु होला, त्यसको सपोर्टमा हामी अर्को चाहिँ पक्की दिवाल लगाउँदैछौँ, लगाउने हो भनेर हामीले लगाउने सुरु पनि गऱ्यौँ। लास्टमा आएर त्यो गेटसम्म पनि हानेका छन् र 46 फिट हुनुपर्नेमा यहाँ 51 फिटसम्म, 47 फिटदेखि 51 फिटसम्म चाहिँ छ, 46 फिट पनि कहीँ पुगेको छैन। त्यो मापदण्डभन्दा बाहिर गएर जो हानेका छन् उनीहरूले प्रतिशोधको भावनाले त्यो चाहिँ उनीहरूलाई चाहिँ के गर्ने भन्ने विषयमा आज अभिभावक भेला पनि बोलाइएको छ। अभिभावक भेलाले चाहिँ एउटा निर्णय पनि गर्ला।
अब यो
अब अध्यक्ष वडा अध्यक्षलाई पनि मैले बोलाएको छु। घटनास्थलको दिनमा घटनाको दिनमा पनि हामीले अब यहाँ धेरै उग्र होला जस्तो भएर चाहिँ हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षले चाहिँ पुलिसलाई पनि खबर गर्नुभयो, पुलिस पनि आउनु भएको छ।
क्षतिपूर्ति पाउनु पर्यो भन्ने तपाईँहरूको माग होइन?
अनि वडा अध्यक्षलाई मैले आफैले फोन गरेर वडा अध्यक्षलाई पनि बोलाएको छु यहाँ, होइन विवाद बढी नै उग्र होला जस्तो भयो। अनि अब धाक धम्की देखेर वडा हाम्रो अब विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई यो उसले चाहिँ जेसिबीले चाहिँ यसलाई यहाँ पुर्देऊ पनि भने होइन। अब हामी प्रत्यक्षदर्शी छौँ, यहाँ धेरै मान्छेहरूले त्यो सुन्नु भएको छ। त्यसो भए अलिकति यो अलिक पेलेको जस्तो, अलिक अवहेलना गरेको जस्तो, विद्यालयमा चाहिँ अलिअलि जानबुझ नै गरेर भौतिक संरचना ध्वस्त पारिदिएको जस्तो हामीलाई अनुभूति भएको कारणले हामी अन्याय परेको छ। यसको चाहिँ अब क्षतिपूर्ति चाहिँ सम्बन्धित निकायबाट हुनुपर्छ। हाम्रो वडा सरकारलाई हामीले आज उपस्थित गराएको छौँ, उहाँसँग हामी के गर्छौँ, एउटा सम्झौताको वातावरण हुन्छ। यदि सम्झौता भएन भने अब के गर्नुपर्छ, त्यसको कानुनी पाटाहरू के के छन्, बाटाहरू के के छन्, हामी त्यहाँसम्म पनि जान्छौँ। किनभने मापदण्डभन्दा बाहिर आएर कसैले क्षति गर्छ भने त्यसको क्षतिपूर्ति स्वयं व्यक्तिले गर्नुपर्छ, हाम्रो भनाइ त्यो।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो जनजागृति विद्यालयको प्रभाव पनि हुनुहुन्छ सम्पूर्ण।
यस्तो छ। अब अन्त्यमा मेरो भनाइ के छ भन्दा अब यो विद्यालय भनेको अब यो विद्यालय व्यवस्थापन समितिको मात्रै होइन, एउटा प्रहरको मात्रै होइन। अब हामीले पनि टाउको फोड्नुपर्ने अब त्यस्तो केही छैन। हामीले त्यस्तो एउटा व्यक्तिगत सम्पत्ति जस्तो लड्नुपर्ने स्थिति बन्यो, यो नबन्नु पर्थ्यो। यो समाजको पनि समस्या हो यहाँ, होइन। र अर्को कुरा के छ भने अब जवाबदेही तरिकाको कसैको पनि काम भएन। अब बाटो समितिको यो अस्थायी समितिले चाहिँ यत्रो ठुलो क्षति गरिरहेको छ, यसमा चाहिँ सबै चाहिँ रामरमिते भएर हेरिरहेका छन्। वडा प्रतिनिधि जनप्रतिनिधिहरूलाई पनि अब भन्दाखेरि होइन उनीहरूको क्राइटेरिया उनीहरूको अधिकार हो त्यहाँ भन्ने खालको चाहिँ अलिकति सानो चाहिँ कुरा सुन्नमा आएको थियो, गुनासो होइन। अब यस्तो खालको भएको हुनाले अलिकति यहाँ चाहिँ समस्या भएको छ। मैले चाहिँ मेरो आफ्नो भन्नु के छ भन्दा अभिभावकहरूको सम्पत्ति हो, अभिभावकहरूलाई चाहिँ हामीले जानकारी गराइदिउँ, आज जानकारी गराउने हो। बाँकी अभिभावकले जे भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्छ।
हस् हस्, यहाँलाई thank you so much, धन्यवाद छ।
धन्यवाद।
आदरणीय श्रोता अनि दर्शकहरू, यति बेला हामी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा छौँ र यो विवादको विषयमा हामी वडा अध्यक्षसँग पनि विशेष कुराकानी गर्दैछौँ र यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयाका वडा नम्बर 5 का वडा अध्यक्ष जगत विकाससँग पनि हामी विशेष कुराकानी गर्दैछौँ।
ल हजुर, ल अब बस्नु त, अब एकछिन बस्नु।
खासमा यो विवाद के कारण भयो र विवाद भइरहँदा उहाँहरूको बिचमा छलफल पनि भइरहेको छ। हामी यो वडा सरकारका प्रमुख वडा अध्यक्ष जगत विकाससँग विशेष कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
किन विवाद भयो खास?
अब यो विवादको विषयमा कुरा के छ भने गौरिगंगा नगरपालिका वडा नम्बर 5मा मोहन्यालमा के अरे यो जनजागृति आधारभूत विद्यालयको विषयमा जो यो बालुवाटारदेखि सिसोरासम्म जो मूल सडक स्तर उन्नतिका निम्ति नगरपालिकाबाट हाम्रै पहलमा चाहिँ बजेट 10 लाख रुपियाँ चाहिँ आएको थियो, जसमा नगरपालिकाको मापदण्ड भनेको 46 फिट
जनजागृति।
तर 50-51 फिट
नालासहित 46 फिट मूल बाटो त्यो चाहिँ हो।
खनियो भन्ने उहाँहरूको भनाइ छ।
अब यो मैले चाहिँ नापेको चाहिँ छैन होइन। अब बाटोमा रहेका विद्यालयको अब हामीले देखिरहेका छौँ, यतापट्टि यो गेट पनि चाहिँ भत्काइएको अवस्था छ, त्यसपछि गएर बाटो होइन, त्यसपछि त्यति मात्र होइन, यहाँदेखि लिएर माथिसम्म लगभग 10-12वटा टोयलेट पनि गएको, उहाँहरू स्वयं वडामा आउनु भएको छ।
तर दादागिरी शैलीमा नै भत्काइयो पर्खाल भन्ने भनाइ छ नि त उहाँहरू, जबरजस्ती।
त्यसपछि 2-4-5वटा चाहिँ घरहरू पनि गएको छ, धेरै चाहिँ क्षति चाहिँ भएको छ। अब त्योभन्दा पहिला सम्भवतः हामी वडा समिति लगायत अब त्यो समिति उहाँहरू पनि बसेर 15 दिने चाहिँ सूचना निकालिएको र पटक पटक त्यो सूचना पनि उहाँहरूले पनि अब जानकारी गऱ्यौँ, हामीले गऱ्यौँ भन्ने खालको कुरा उहाँहरूको पनि थियो बाटो समितिको होइन। अब जस्तो सडक पनि जनताको हो, विद्यालय पनि जनताको भएको कारणले विद्यालयलाई पनि हामीले बचाउने कुरामा बच्छ भने बचाउने कुरामा सकभर हाम्रो प्रयास चाहिँ हुनपर्छ।
तर जनप्रतिनिधिको पनि सही रोल देखिएन यसमा भन्ने आरोप छ तपाईँहरूमाथि।
किनभने यस्तो छ, विकासलाई अवरोध गर्ने कुरा कुनै पनि ठाउँमा गर्न हुँदैन, क्लियर कुरा होइन, गर्न हुँदैन। र यो जनजागृति आधारभूत विद्यालय व्यवस्थापन समिति म बसेको थिएँ, उहाँहरूले मलाई बोलाउनु भयो, बोलाइसकेपछि छलफल भयो, अन्तर्क्रिया भयो। त्यसपछि उहाँहरू बिच अन्तर्क्रिया विद्यालय व्यवस्थापन समिति अन्तर्क्रिया भइसक्यो। विद्यालय व्यवस्थापन समितिले के भनेको छ भने त्यतिखेर ल ठिक छ, हामीलाई के चाहिँ केही समय दिनु पऱ्यो, हामी चाहिँ यसको व्यवस्थापन हामी गर्छौँ भनेर उहाँहरूले के अरे विद्यालय व्यवस्थापन समितिले पनि कुरा गरे। त्यो मिटिङमा म पनि छु। त्यसो भएको कारणले अब यो विद्यालय हाम्रो, बाटो हाम्रो होइन। अस्ति पनि यहाँ चाहिँ विवाद धेरै उहाँहरू आउनु भएको थियो, हामीले उहाँहरूको भावना अनुसार जाने।
तर विभिन्न खाले धाक धम्की आयो भन्ने पनि अभिभावकहरूको भनाइ छ, मारिदिन्छु, काटिदिन्छु, यसैमा कुटिदिन्छु भन्ने खालको।
सुन्नुहोस्, हामीले यहाँको जनजागृति आधारभूत विद्यालयका जति पनि वरिपरि सेरोफेरोमा जति पनि अभिभावकजीहरू हुनुहुन्छ उहाँहरूको सल्लाह सुझाव अनुसार हामी जाने हो। कुनै पनि ठाउँमा विकास निर्माणलाई चाहिँ रोक्नु हुँदैन। मैले चाहिँ त्यो दिन पनि भनेँ र उहाँ प्रहरी पनि यहाँ आउनुभएको थियो, उहाँहरूले त्यहाँ जानकारी पनि गराउनु भएको रहेछ। अब सूचना पाए अनुसार उहाँहरू पनि आउनुभयो। पछि म आइसकेपछि मलाई त क्लियर के थियो भने 46 फिट नै होला। 46 फिट भएकै कारणले अब हामीले के अरे निर्माण समिति त बनायौँ होइन, निर्माण समितिको काम त निर्माण समितिले गर्ने हो, त्यो वडा समितिले गर्ने होइन।
तर त्यो समिति बनाउँदाखेरि पनि पर्याप्त छलफल भएन, एकलौटी हिसाबमा एकै ठाउँका मान्छेलाई बनाइयो
तर बचाउने कुरामा हाम्रो भन्नुमा एकैछिन मैले थोरै कुरा राखेँ। बचाउने कुरामा बच्छ भने होइन, एक आधा इन्ची अथवा 6 इन्ची आधा इन्ची एक फिटले बच्छ भने होइन, सम्भवतः संरचना हामीले बचाउनुपर्छ भन्ने खालको कुरा त्यो चाहिँ मतलब मौखिक मोटामोटी कुरा भएको थियो।
बचाउने सहमति भयो, मौखिक सहमति।
अब 46 उहाँहरूले चाहिँ 46 फिटभन्दा हाम्रो चाहिँ नगरपालिकाले हुन पनि हो त्यो मापदण्ड अनुसार, जस्तो कि मापदण्ड अनुसार उहाँहरूले काम गरेन, उहाँहरूको पनि त्यो चिन्ता होला, बाटो समितिका पदाधिकारीज्यूहरूको पनि चिन्ता होला, तर विद्यालय प्रशासन विद्यालय व्यवस्थापन समिति हाम्रो पनि चिन्ता कमी कमजोरी हुनसक्छ सर, धेरै कमी कमजोरी होला। जस्तो म भन्दिनँ, मबाट चाहिँ के अरे यो कमी कमजोरी मेरो वडा समिति अथवा हाम्रो वडा समितिबाट चाहिँ कमी कमजोरी नहोला भन्न म सक्दैन। विद्यालय प्रशासनबाट पनि हुनसक्छ, विद्यालय व्यवस्थापन समितिबाट हुनसक्छ, बाटो निर्माण समितिबाट हुनसक्छ।
त्यसो वडा सरकारबाट कमी कमजोरी भएका कारण यो विवाद सिर्जना भयो।
विद्यालय व्यवस्थापन समिति कमसेकम दीर्घकालीन सोच चाहिँ राख्नुपर्छ सर। हामी सबैले दीर्घकालीन सोच राखेर हामीले काम गर्दा धेरै राम्रो हुन्थ्यो।
अब क्षतिपूर्ति पाउँछ कि पाउँदैन विद्यालयले?
त्यतिखेर एकछिन यो विषयमा म के भन्न चाहन्छु भने कमसेकम विद्यालय पनि दीर्घकालीन सोच चाहिँ राख्न पर्थ्यो होइन। अब उहाँहरूले कसरी काट्नुभयो 46 फिटभन्दा बढी बाटो कसरी काट्नुभयो त्यो उहाँहरूले जवाब दिनुहुन्छ, त्यो म दिन सक्दिनँ। किनभने म त नगरपालिकाले बनाएको मापदण्ड र नीतिलाई चाहिँ हामीले चाहिँ गर्ने मान्नै पर्छ, सबैले उहाँहरूले मान्नुपर्छ, सबै हामी सबैले मान्नुपर्छ।
मान्ने हो।
त्यो भएको कारणले अब यो विषयमा क्षतिपूर्तिको विषयमा के भन्नुभयो, मैले त्यो दिन पनि भनेको थिएँ, क्षतिपूर्ति जस्तो भौतिक संरचना बन्यो होइन, गत वर्ष यत्रो बजेट चाहिँ यहाँ चाहिँ हामीले नै हाल्यौँ, फेरि स्वयं यो भत्कियो, त्यो त पीडा त दुःख त छ नि त हामीलाई पनि होइन।
तर बालुवामा पानी खनाए जस्तै एक वर्षमै सबै भत्काउनु पर्यो,
यहाँ अभिभावकहरूलाई पनि पीडा होला, दुःख होला, त्यस कारण विद्यालयलाई पनि असर परेको छ, त्यो देखिन्छ होइन।
विद्यालयलाई त ठुलो नोक्सानी भयो, असर पर्यो।
त्यो भएको कारणले अब के छ त भन्दाखेरि ठिक छ यो विद्यालय
तर विद्यालयमा त झन् संरचना बनाउनु पर्नेमा संरचना भत्काउँदै जाँदाखेरि कसरी विकास हुन्छ?
अब समय परिस्थिति र अब के हुन्छ भने सर, कुनै पनि कुराहरू के हुन्छ भने अब मैले अब यो विद्यालयसँग अहिले विशेष गरी जोडिया हुनाले यो जो उहाँहरूले 46 फिट उहाँहरूको भनाइ के छ भने 46 फिट म अहिले अभिभावकजी छु, केही दुई चार घन्टाभित्र कुरो भयो, उहाँहरूको भनाइ के छ भने 46 फिटभन्दा बढी नै काटिया छ, किन काटियो, किन यो अन्याय, किन यो अत्याचार, किन यो चाहिँ
कसैको व्यक्तिगत कुरा थियो, ठिकै थियो होइन,
51 फिटसम्म पुग्यो
हेपचेप गर्न खोजेको हो कि के हो, यस्तो कुरा उहाँहरूबाट आएको छ होइन। अब यो मैले चाहिँ नापेको छैन। अब उहाँहरूलाई त उहाँहरूले त्यो कुरा ध्यान दिनुपर्ने हो नि त। बाटो समितिले 46 फिट नै उहाँहरूले लिनु पर्थ्यो होइन।
तर तपाईँसँग त सरसल्लाह गरेरै काम गर्नुभयो होला नि त। तपाईँ त वडाको प्रमुख, सरकार प्रमुख हो, वडा अध्यक्ष हो।
त्यही त उहाँहरूले, मैले उहाँहरूलाई भनेको छु सुरुमै त्यो भेलामा त्यो उपभोक्ता समिति गठन गर्दाखेरि यसको मापदण्ड यो हो है, भित्री बाटोहरू चाहिँ शाखा बाटोहरू चाहिँ 26 फिट नाली सहित र बाँकी जो मूल बाटो छ मूल बाटो चाहिँ 46 फिट नै बनाउनुपर्छ भनेर त्यो मैले उहाँहरूलाई नै भनिदिएको होइन। अब उहाँहरूले त्यो किसिमले हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ त्यो कुराहरू बोल्नु भएको।
त्यसै उपभोक्ता समितिको कमी कमजोरी देखियो, लापरवाही देखियो।
अब 46 फिटभन्दा बढी छ भने त त्यो कमजोरी स्वतः हो, उहाँहरूले बोलिसक्नु भयो होला सायद, मलाई त्यसमा भन्नु के छ।
अब अन्तिममा के भन्न चाहनुहुन्छ सर? तपाईँ यो गौरिगंगा वडा अध्यक्ष हुनुहुन्छ, वडा नम्बर 5 अण्डयाको, छोटोमा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब के छ भने सर, अब यो के छ भने सर, यो एउटा जनजागृति विद्यालयको जो भौतिक संरचना केही बनेको भौतिक संरचना यहाँ चाहिँ भएको छ, भत्किएको छ होइन। अब यो उसरी ठिक छ, मापदण्ड विपरीत नै यो चाहिँ उहाँहरूले 46 फिट ल्याएको भने भौतिक संरचना जान्छ। तपाईँको करोडौँ अरबौँका भवनहरू त काठमाडौँमा धरणीमा गएका छन् भने यो त हाम्रो कतै 2.5-3 लाख रुपियाँको अलिकति केही संरचना केही चाहिँ बच्या पनि होला होइन, केही चाहिँ गएको छ त्यो होइन, त्यो जान्छ स्वाभाविक हो। त्योभन्दा बढी काट्यो भने उहाँहरूको चाहिँ त्यो कम कमजोरी, त्यसलाई चाहिँ उहाँहरूले पनि स्वीकार्नुपर्छ। र मेरो भनाइ के हो भने यहाँ अभिभावकजीहरू थुप्रै हुनुहुन्छ होइन, उहाँहरूको भनाइ के छ त्यो अनुसार मैले जाने हो। र यसलाई चाहिँ यो विद्यालयलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसलाई चाहिँ यसलाई चाहिँ विद्यालयमा गुणस्तरको कुराहरू गर्ने, त्यसपछि गएर यसलाई चाहिँ भौतिक संरचना बनाउने, यसलाई व्यवस्थित बनाउने, राम्रो बनाउने, प्रभावकारी बनाउने हामी सबैको अभिभावक, सबैको हाम्रो लक्ष्य हो, उद्देश्य हो।
हस्, thank you so much.
त्यस कारणले जो यो मेरो भनाइ के हो भने मैले अस्ति पनि भनेको थिएँ, एकैछिन सर, मैले अस्ति पनि के भनेको थिएँ, ल ठिक छ भत्कियो, यसलाई चाहिँ व्यवस्थापन गरौँला, बजेटको जो हो गरौँला, यहाँहरूको भावनालाई हामी बुझौँला, जे हजुरहरूले भन्नुहुन्छ राय दिनुहोस्, सल्लाह दिनुहोस्, परामर्श दिनुहोस्, त्यही अनुसार अगाडि बढाउँला भनेर चाहिँ उहाँहरूलाई मैले अनुरोध गरेको हो त्यो बेलुका होइन। ल यति भनेर यसको ल धन्यवाद।
हस्, thank you so much, धन्यवाद छ। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि कार्यक्रम सुनौलो विशेषको निर्धारित समय यहीँ सकिन्छ। आज हामीले विशेष गरी यो गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयको जुन बाटो खन्ने क्रममा विद्यालयको पर्खाल र यो गेट भत्किसकेपछि यहाँका अभिभावकहरूले यसको विरोध गरिरहँदा र विशेष गरी यसमा उपभोक्ता समितिले विभिन्न खाले धाकधम्की दिएको भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको छ र यसको वास्तविकता के हो र यो विवाद कसरी सिर्जना भयो र अब यो विवादको समाधान कसरी हुन्छ भन्ने विषयमा आज हामीले कार्यक्रम सुनौलो विशेष गौरिगंगा नगरपालिका वडा नम्बर 5 अण्डैयामा रहेको जनजागृति विद्यालयबाटै सञ्चालन गऱ्यौँ र हामीले यस विद्यालयका केही अभिभावकहरू, त्यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लगायत यस वडा गौरिगंगा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष जगत विक लगायतका व्यक्तिहरूसँग आज हामीले कार्यक्रम सुनौलो विशेषमा बहस अनि कुराकानी गऱ्यौँ।
ल हजुर बसौँ बसौँ हजुर।
आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै कार्यक्रम सुनौलो विशेषबाट म कार्यक्रम सञ्चालक, कार्यक्रम प्रस्तोता खकेन्द्र जैसी बिदा हुन्छु। नमस्कार।